फिफा फुटबल स्कुलमा नेपालको कन्टेस्टमा तपाईँको रोल चाहिँ ठ्याक्कै?
अहिले भन्दै गर्दाखेरि चाहिँ अब फिफाकै उसमा भन्दाखेरि चाहिँ म नेसनल टेक्निकल कोअर्डिनेटर हो। गिफ्ट या सबभन्दा ठुलो चाहिँ फिफाबाट हामीलाई दिएको भनेको चाहिँ तपाईँको त्यो एप्लिकेसन हो।
मैले कता कता आफ्नो चाइल्डहुड रिलेट गरेँ क्या। अब हामी चार पाँचजनाको सर्कल हुन्थ्यो फ्रेन्ड, अनि के गर्ने भन्दाखेरि बल छैन। अब मम ड्याडलाई गर्नु लाम त्यो अलिकति बच्चामा त्यो सम्भवै भएन। के गर्थ्यौँ भन्दाखेरि जस्तो मेरो घरमा आएर खेल्नु छ भने मेरो काम बोराको बल बनाउने हुन्छ कि प्लास्टिकको बल बनाउने हुन्छ, त्यो सुतीले बाँधेर सक्सको बनाउने हुन्छ कि, त्यो एउटा प्रब्लम हुन्थ्यो।
फुटबललाई करियरको हिसाबले लिने कि नलिने भन्ने कुरा हो, होइन? फुटबलमा करियर छ छैन भन्ने कुरामा पनि हामीले सक्सेस सेल गर्न सकेका छैनौँ जस्तो लाग्छ मलाई, होइन? किनभने नेपालमा पर्याप्त प्लेयरहरू छ जसले चाहिँ फुटबलबाट राम्रै लाइफ चाहिँ जीवनयापन गरिरहेको छ। त्यो भन्दै गर्दाखेरि फेरि कति फुटबलर्सहरू चाहिँ बाहिर गए भन्ने कुरा छ, होइन? क्रिकेटको कुरा पनि हेरौँ न त, सक्सेस बोल्ने हो। सक्सेस तपाईँले बेच्नुभयो भने अहिले धेरै पेरेन्ट्सहरू चाहिँ तपाईँको फुटबल कि क्रिकेटमा लगाइराख्न खोज्नु भएको छ नि त, होइन?
हो, त्यो अनेस्टली त्यो देखिन्छ त्यो।
अनि त्यो कुरा हो नि त।
हो।
सो हामीले फुटबलको सक्सेसलाई सेल गर्न सक्यौँ भने त्यसमा पेरेन्ट्सहरूलाई कन्भिन्स गर्न सकिन्छ। अझै हाम्रो कल्चरली त हामी बललाई ढोक्छौँ, ग्राउन्डलाई ढोक्छौँ, गुरुलाई ढोक्छौँ नि त, होइन? हामी त्यो भनेको हृदयदेखि नै।
हो।
सो तपाईँ एट्याचमेन्ट त्यसरी हुनु पऱ्यो। So play with your heart, होइन? गीतामै भनेको छ नि त, कर्म गर फलको आश नगर।
हाँस नगर।
कर्म चाहिँ सही मनले कर्म गऱ्यो भने फल कुनै न कुनै हिसाबले आउँछ।
आउँछ। डन दाइ। सो के हामी रेगुलर हाम्रो स्केड्युलभन्दा वान डे ब्याक भएर नि हामी फाइनल्ली यहाँ छौँ दाइ। Welcome दाइ।
Thank you.
जस्तो हाम्रो दाइ दशरथ स्टेडियममा प्रधानमन्त्री आएर नि त्यति ठुलो प्रोग्राम गरेर जुन हामीले फिफा फुटबल फर स्कुलको त्यो गरेको थियौँ। सो हामी ओभरअली आज होल यही बारेमा मात्रै कुरा गर्नेछौँ। सो सुरुमै मैले सोध्नु चाहेँ दाइलाई, what is FIFA football for school होइन, अनि यो भनेको के हो, अनि यसको भिजन र गोल चाहिँ कस्तो छ त दाइ?
Thank you Shishir. अस्ति हामीले चाहिँ यो भनौँ न 31 अगस्तमा चाहिँ फिफा, सरी 31 जुलाईमा चाहिँ FIFA football for school officially launch गऱ्यौँ।
okay.
यो चाहिँ फिफाको प्रेसिडेन्ट जियानी इन्फेन्टिनो आइसकेपछि चाहिँ उहाँले फुटबललाई फुटबल मात्र नभनेर योसँग अरू विधाहरूसँग पनि जोड्ने या फुटबलले चाहिँ सोसल रेस्पोन्सिबिलिटिज अफ फुटबल र सोसल इम्पोर्टेन्स अफ फुटबललाई कसरी चाहिँ उजागर गर्न सकिन्छ भनेर लगभग मेरो विचारमा 2018-19तिर हो
19।
चाहिँ एफएओ र युनेस्को कोलाबोरेसनमा एउटा प्रोग्राम चलिरहेको थियो। त्यसमा चाहिँ उहाँले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ यो फिफा फुटबल फर स्कुलको कन्सेप्ट त्यहाँ चाहिँ कन्सिभ भएको हो। यसले चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्स जो चाहिँ नेपालले पनि हामी कमिटेड छौँ त्यसमा 2030सम्ममा पुग्नेमा, त्यसलाई कन्ट्रिब्युट गर्नको लागि चाहिँ फुटबलको रोल के हुन्छ त एसडिजीमा कन्ट्रिब्युट गर्नलाई भनेर चाहिँ फुटबललाई एज अ एजुकेसनल टुलको हिसाबले चाहिँ इन्ट्रोड्युस गरेको। अब योले त्यो सँग भन्दै गर्दाखेरि चाहिँ हामीले यो फिफा फुटबल फर स्कुल प्रोग्रामले चाहिँ ग्लोबल गोल्सहरू, पोलिसिजहरू छ, जस्तै युनेस्कोले चाहिँ तपाईँको काजानमा एक्सन प्लान एजुकेसन 2030 भनेर, त्योपछि इन्चनमा चाहिँ तपाईँको declaration and framework of action बनाएको थियो। त्यस्तै डब्लुएचओले चाहिँ गाप्पा भन्छ, होइन, global action of plan for physical activities भनेर चाहिँ गाप्पाको लागि यो सबै पोलिसिजहरूलाई कन्ट्रिब्युट गर्ने हिसाबले चाहिँ यो प्रोग्राम डिजाइन भएको हो, होइन? अब यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ कसरी डिजाइन भयो प्रोग्राम, कसरी चाहिँ इम्प्लिमेन्ट भयो वर्ल्ड ग्लोबल्ली भन्ने कुरामा।
हजुर दाइ, हजुर।
अब यसको चाहिँ अब्जेक्टिभ र भिजन भनेको कुरा चाहिँ football is not just a sport, it's a school of life भन्छ, होइन? It teaches students or childrens about team work, resilience, होइन? अनि how to win, how to lose, होइन, how to understand their personal feelings and everything. So त्यो कुरालाई चाहिँ फुटबलले कसरी चाहिँ इन्हान्स गर्न सक्छ या कसरी चाहिँ त्यो क्वालिटिजहरू, लाइफ स्किल्सहरू कसरी इन्स्टिल गर्छ भन्दाखेरि चाहिँ युनेस्को र फिफा मिलेर चाहिँ तपाईँको एउटा उनीहरूले एउटा प्रोग्राम डिजाइन गर्यो, जस अन्तर्गत चाहिँ स्कुल सबैभन्दा सजिलो प्लेटफर्म भनेको स्कुल भयो, किनभने स्कुल अलरेडी स्टुडेन्ट्स हुन्छ, अलरेडी इन्फ्रास्ट्रक्चर हुन्छ, छुट्टै त्यसमा इन्भेस्ट गर्नु परेन।
स्कुल भयो, स्टुडेन्ट।
त्यस कारणले चाहिँ उहाँहरूले स्कुलमा प्रोग्राम गर्नुपर्छ भनेर फिफा फुटबल फर स्कुलको त्यसरी चाहिँ प्रोग्राम डिजाइन भएको। यसमा चाहिँ यसको अब तपाईँलाई अहिले पछि चाहिँ हामीले कुरा गर्दै जाँदा चाहिँ फिफा फुटबल स्कुल इम्प्लिमेन्टेसन कसरी हुन्छ, पोलिसी लेभलमा यो भयो भनेपछि इम्प्लिमेन्टेसनमा चाहिँ यसमा धेरै स्टेक होल्डर्सको तपाईँको के अरे इनपुट छ। यसमा चाहिँ वाडाको छ, एन्टी डोपिङ एजेन्सीको छ, तपाईँको स्पोर्ट्स राडारको पनि यसमा चाहिँ तपाईँको कन्ट्रिब्युसन छ, IT department फिफाको छ, फिफाको टेक्निकल डिपार्टमेन्टको छ भन्दै गर्दाखेरि युनेस्को पनि यसमा तपाईँको लाइफ स्किलको भागमा चाहिँ युनेस्को पनि कन्ट्रिब्युसन छ। सो यो प्रोग्राम डिजाइन गर्दाखेरि, यो होल प्रोग्राम डिजाइन गर्दाखेरि चाहिँ मल्टी ल्याटरल हिसाबले चाहिँ सबैको कन्ट्रिब्युसन भएर चाहिँ प्रोग्राम डिजाइन भएको हो।
जस्तो दाइ, अब यसलाई चाहिँ फिफाले चाहिँ यसमा अब एजुकेसन थ्रु फुटबल जाने भनेको छ होइन, एक्चुअली यो चाहिँ स्कुलको करिकुलमसँग इन्टिग्रेट हुन्छ कि यो चाहिँ एउटा एक्स्ट्रा करिकुलर प्रोग्राम हो कि स्कुलको कन्टेस्टमा चाहिँ?
अब तपाईँले हामीले भिजन या इम्प्लिमेन्टेसन प्लानमै चाहिँ तपाईँको फिफाको इम्प्लिमेन्टेसन प्लानमै चाहिँ यसलाई चाहिँ स्कुलको करिकुलममा इन्टिग्रेट गर्ने भन्ने हो, not only as extra curricular activity, तर यो आफैमा एउटा ठुलो तपाईँको यसको ठुलो महत्त्व छ, किनभने यसले चाहिँ तपाईँको फुटबल त फिजिकल एक्टिभिटीलाई, फिजिकल एक्टिभिटी अहिले ग्लोबल्ली, हामी नेपालमा मात्र होइन, ग्लोबल्ली चाहिँ ओबिसिटीको इस्युजहरू या अरू यो हाम्रो के भन्छ यो नसर्ने रोगहरूको चाहिँ जब जसरी वृद्धि भइरहेको छ हाम्रो लाइफस्टाइलले गर्दाखेरि, त्यसलाई पनि कन्ट्रिब्युट गर्नको लागि चाहिँ फिजिकल एक्टिभिटी is must होइन। अनि हामी त फिजिकल इनएक्टिभिटी बेसी भएको कारणले फिजिकल एक्टिभिटी हुँदै गर्दाखेरि, तर त्योभन्दा ठुलो पाटो भनेको चाहिँ फेरि लाइफ स्किल हो, जो चाहिँ एजुकेसनको मेरो विचारमा सबैभन्दा एजुकेसनको ठुलो कन्ट्रिब्युसन भनेको आफूले आफूलाई अन्डरस्ट्यान्ड गर्ने र आफूले आफूलाई चाहिँ एडभर्स सिचुएसन होस् या भनौँ न प्रतिकूल या अनुकूल जुनै पनि अवस्थामा कसरी चाहिँ आफूलाई क्यारी गर्न सक्छ भन्ने त हो शिक्षाको सबभन्दा ठुलो महत्त्व त्यही नै हो नि। सो फुटबल यो हामीले चाहिँ यो प्रोग्राम अन्तर्गत त्यो जाने त्यो कुराहरू इम्पार्ट गर्न सक्ने भएको कारणले चाहिँ फिफा फुटबल फर स्कुललाई चाहिँ एज अ करिकुलम नै डेभलप, उनीहरूले चाहिँ करिकुलम नै हिसाबले डेभलप गरेको। अब विभिन्न मेम्बर एसोसिएसनले कसरी लिने भन्ने मात्रै कुरा हो।
जस्तै मैले अलिकति तपाईँको पर्सनल उसमा जानु चाहेँ, जस्तो तपाईँ त ग्रासरुट हेड एन्फा, तपाईँको चाहिँ यो फिफा फुटबल स्कुलमा नेपालको कन्टेस्टमा तपाईँको रोल चाहिँ ठ्याक्कै?
अहिले भन्दै गर्दाखेरि चाहिँ अब फिफाकै उसमा भन्दाखेरि चाहिँ म नेसनल टेक्निकल कोअर्डिनेटर हो भनेको हामीले यहाँ जुनै पनि अरू यो विभिन्न इम्प्लिमेन्टेसनको हिसाबले चाहिँ त्यसो छ। यसको नेसनल फ्रेमवर्क हेर्ने हो भने चाहिँ हाम्रो यहाँ नेसनल स्टेरिङ कमिटी भन्ने छ, जसको संयोजक चाहिँ हाम्रो जिएस हुनुहुन्छ, उहाँ किरण राई सर हुनुहुन्छ। भनेपछि यसको मेम्बरमा चाहिँ तपाईँको नेसनल स्पोर्ट्स काउन्सिलबाट पनि हुनुहुन्छ, खेलकुद मन्त्रालयबाट हुनुहुन्छ, शिक्षा मन्त्रालयबाट हुनुहुन्छ र एन्फाबाट गोकुल थापा सर र म छु। भनेपछि हामी यो चाहिँ नेसनल फ्रेमवर्कमा चाहिँ हामी त्यसरी छौँ। भनेपछि यो होल प्रोग्रामलाई इम्प्लिमेन्टेसन र यसको मोनिटरिङ एन्ड इभ्यालुएसन र यसको रिपोर्टिङ सबै कुराको चाहिँ मैले लिड गरेर हुन्छु।
जस्तै अब हामी शनिबार एन्फा कम्प्लेक्स जाने भने त्यहाँ ग्रासरुटको प्रोग्राम देखिरहेको हुन्छ हामीले होइन। जस्तो ग्रासरुटको प्रोग्राम त अलरेडी भइरहेको छ नेपालमा, तर फिफा फुटबल फर स्कुल चाहिँ किन स्पेसल छ होइन, यो र जुन यो ग्रासरुटको र यसमा डिफ्रेन्स के छ दाइ ठ्याक्कै?
अब यसमा चाहिँ यो भन्दै गर्दाखेरि चाहिँ हामीले ग्रासरुट्स भनेको के हो भनेर पहिला त्यसको बारेमा चाहिँ अलिकति कन्सेप्ट क्लियरिटी चाहिन्छ होइन, कन्सेप्चुअल क्लियरिटी चाहिन्छ। Grassroots football is not about के भन्छ खेल्नलाई खेल्ने कुरा मात्रै होइन, या चाहिँ सर्टेन एज ग्रुपमा जो हामी अहिले नेपालमा या फिफाले चाहिँ त्यसरी ग्रासरुट्स फुटबललाई अन्डर 12को फुटबलसँग जोडेर हेर्छ भने युएफा र एन्फा अथवा अब एएफसी र एन्फाको चाहिँ ग्रासरुट्स फुटबलको कन्सेप्ट अलिक फराकिलो, दायरा अलिक फराकिलो छ। Grassroots football is any football that is played होइन at non professional and non elite level भनेपछि जुनै पनि फुटबल जो नन प्रोफेसनल र नन एलिट लेभलमा खेलिने फुटबललाई चाहिँ ग्रासरुट्स फुटबल हो। त्यो एम्प्युटी फुटबल हुनसक्छ, त्यो रिक्रिएसनल फुटबल हुनसक्छ, त्यो चाहिँ तपाईँको भेटरान्स फुटबल हुनसक्छ होइन, अथवा जो चाहिँ प्रोफेसनल र एलिट लेभलमा पर्दैन त्यो सबै फुटबल ग्रासरुट्स फुटबल हो। भनेपछि हामीले त्यो चाहिँ अन्डर 12को बालबालिकासँग या सर्टेन एज ग्रुपको बालबालिकासँग मात्र जोडेर चाहिँ ग्रासरुट्स फुटबललाई हेर्न सकिँदैन। यसको दायरा ठुलो छ, चाहे त्यो चाहिँ पिपल विथ स्पेसल एबिलिटिजको प्लेयरले खेल्ने होला, नेपालमा पनि धेरै त्यस्तो विधाहरू छ जहाँ खेल्नुहुन्छ, त्यो सबै चाहिँ ग्रासरुट्स फुटबलमा पर्छ। त्यस कारणले चाहिँ ग्रासरुट्स फुटबललाई चाहिँ त्यो अन्डर 12को या सर्टेन ट्रेनिङलाई मात्रै हेरेर त बन्दैनौँ होइन हामीले। र why grassroots अहिले इम्प्लिमेन्ट भइरहेछ, विभिन्न जिल्लाहरूमा पनि भइरहेछ, तर हामीले एन्फाको हिसाबले सेन्ट्रली चाहिँ हामीले फिफासँग मागेको बजेट इम्प्लिमेन्टेसनमा अलिकति ढिलाइ भयो, लजिस्टिक कारणले अलिकति ढिलाइ भएको छ। अब होपफुल्ली विदिन 2 विक्स टाइममा हामीले लन्च गर्दैछौँ त्यो प्रोग्राम पनि। तर तपाईँले भने जस्तो विभिन्न जिल्लामा इभन स्याटरडे प्रोग्रामहरू चाहिँ चलिरहेछ, हाम्रो एन्फामा पनि चलिरहेछ। तर why FOS भनेपछि फिफा फुटबल फर स्कुल किन भनेको कुरा गर्दै गर्दाखेरि चाहिँ यसको र ट्रेडिसनल वे अफ कोचिङको थोरै फरक छ। यो भन्दै गर्दाखेरि अब कोचिङको कन्सेप्ट पनि बुझ्नुपर्छ फेरि हामीले।
हामी प्रोफेसनल या एलिट या युथ डेभलपमेन्टमा काम गर्दैछौँ भने त्यसको कन्सेप्ट फेरि फरक हुन्छ। तर हामी चाहिँ फिफा फुटबल फर स्कुल, स्कुलमा बच्चाहरूको लागि गर्दै गर्दाखेरि चाहिँ, अनि यो तपाईँको प्रोग्राम पनि पिई टिचरहरूको लागि डिजाइन गरेको, फिजिकल एजुकेसन टिचरहरूको लागि, शारीरिक शिक्षा पढाउने शिक्षकहरूको लागि डिजाइन गरेको कोर्स हो। सो यसमा फरक किन छ भने चाहिँ यसको चाहिँ पाँचवटा, यो इम्प्लिमेन्टेसनमा चाहिँ तपाईँको पाँचवटा यसको प्रोसेस हुन्छ, कोचिङ प्रोसेस। अब हामीले कोचिङमा चाहिँ एलिट या प्रोफेसनल कोचिङमा चाहिँ हामी 6E 6E भन्छौँ भनेपछि यता चाहिँ तपाईँको पाँचवटा छुट्टै यसको प्रोसेस छ भनौँ न, छुट्टै त नभनौँ, उही उही हो, तर इम्पार्टिङ गर्ने तरिका फरक छ। भनेको तपाईँको how you implement अथवा how you deliver the course भनेको के अरे क्लास सेसन्स।
Okay okay.
यसमा चाहिँ ओपनिङ सर्कल भन्छ, त्यसपछि तपाईँको वार्मअप हुन्छ, तपाईँको त्योपछि स्किल डेभलपमेन्ट, त्योपछि गेम एप्लिकेसन र क्लोजिङ सर्कल भनेर पाँचवटा यसको चाहिँ एउटा भनौँ न एउटा सेसनको ऊ छ, डेलिभर गर्ने तरिका छ। र हामी ट्रेडिसनल उसमा हेर्ने हो भने चाहिँ हामीले ट्रेडिसनल वेमा, प्रोफेसनल नभनौँ, 6Eको कुरा नगरौँ, तर ट्रेडिसनल वेमा भन्ने हो भने वार्मअप हो, अनि स्किल प्र्याक्टिस अथवा स्किल डेभलपमेन्ट र गेम एप्लिकेसन हो। जेनरली हुने त्यही हो, तपाईँको वर्ल्ड वाइडै त्यही हो, यदि हामी एउटा सर्टेन लेभलको एज ग्रुपसँग काम गर्दैछौँ भन्ने भने। तर यसमा चाहिँ 6E छ भने चाहिँ 6Eको चाहिँ ओपनिङ सर्कल र क्लोजिङ सर्कल चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, जहाँ चाहिँ सबभन्दा बढी एजुकेट गरिन्छ बालबालिकाहरूलाई, विशेष गरी what is life skill भन्ने कुरामा। र प्रत्येक फुटबलको एक्टिभिटीमा चाहिँ लाइफ स्किल जोडिन्छ, होइन? जस्तै तपाईँले ट्राफिक लाइटको बारेमा कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको ट्राफिक लाइटको इम्पोर्टेन्स के हो, ग्रिन भने के हो, रेड भने के हो, येल्लो भने के हो भनेर तपाईँले फुटबलको प्र्याक्टिसबाट चाहिँ गराउनुहुन्छ, न कि तपाईँले जस्ट बोलेर मात्रै होइन। हामी कति ठाउँमा त लेक्चर मेथड मात्रै हुन्छ नि, ल यो ग्रिन राइट भने यो भने, तर त्यहाँ चाहिँ तपाईँ गरेर नै देखाउँछ, प्र्याक्टिकल नै गरेर फुटबलको फेरि प्र्याक्टिस अनुसार एउटा फुटबलको प्र्याक्टिस डिजाइन गरिन्छ जहाँ चाहिँ त्यो इम्पार्ट गर्न सकिन्छ भने।
प्र्याक्टिकल हुन्छ त्यहाँ।
सो फुटबल थ्रु एजुकेट हुन्छ, त्यो कुरा भयो। र अर्को कुरा यो चाहिँ फिफा फुटबल फर स्कुल किन पनि हो भने चाहिँ हामीले चाहिँ अहिले जतिसुकै हाम्रो एडभोकेसी लेभल भए पनि हामीले चाहिँ फुटबललाई या कुनै पनि स्पोर्ट्सलाई चाहिँ करिकुलममा त इन्टिग्रेट गर्न सकेका छैनौँ। तर यो त ग्लोबल्ली तपाईँको धेरै अहिले 139 कन्ट्रिजमा इम्प्लिमेन्ट भइरहेछ, जहाँ चाहिँ तपाईँको सबै सरकारले चाहिँ यसको अपनत्व लिएको छ, होइन? त्यसकारण यो एउटा इनिसिएटिभ हो जसले चाहिँ हामीले भोलि करिकुलममै इन्टिग्रेट गर्न सक्यौँ भने सो त्यहाँनिर फुटबल पनि रहने भयो र लाइफ स्किल्स पनि इम्पार्ट गर्न सकिने भयो भनेपछि त्यसको महत्त्व चाहिँ थोरै त्यस छ।
लाइफ स्किल पनि भयो।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ यसले काहीँ न काहीँ चाहिँ ग्रासरुट्स फुटबललाई चाहिँ कन्ट्रिब्युट गर्छ र यो साइड बाई साइड जाने कुराहरू हो।
जस्तै 1100भन्दा धेरै स्कुल अनि 32,000 कति प्लस बलहरू आएको थियो होइन। जस्तो यो नेपालमा यो रुल आउट चाहिँ कसरी भइरहेको छ होइन, अनि स्कुलहरू कसरी सेलेक्ट भइरहेको छ, त्यसको केही प्रोसेस छ कि नेपालभरि मेबी सबै स्कुलले त सायद पाउँदैन होला यो होइन, यो रुल आउट कसरी भइरहेको छ थोरै बुझाइदिनु न।
यो चाहिँ हामीले म I'm very week है डेटहरूकोमा चाहिँ म धेरै याद हुँदैन, तर पहिलोचोटि हामीले चाहिँ फिफा फुटबल फर स्कुल हामीले फिफामा एप्लाई गर्नुभन्दा अगाडि पनि स्कुलको नाम पठाउनुपर्छ क्या त्यहाँ।
ओके ओके, नो वरी, हस् ठिक छ दाइ।
अझै त्यो भयो भने त शिक्षा मन्त्रालयबाटै उ गरेर पठाउनुपर्छ हामीले, किनभने हाम्रो बोर्ड हाम्रो त्यो फ्रेमवर्कमा चाहिँ शिक्षा मन्त्रालयको प्रतिनिधि पनि हुनुहुन्थ्यो। सो हामीले मिटिङ बसेर चाहिँ अब कसरी चाहिँ स्कुल सेलेक्सन गर्ने भन्ने कुरा एउटा तपाईँले हाम्रो वेबसाइटमा जानुभयो भने त्यहाँ क्राइटेरिया र फर्म पनि पाउनुहुन्छ, जो चाहिँ उहाँहरूले डाउनलोड गरेर भरेर पठाउन सक्नुहुन्थ्यो, होइन? सो हामीले मेरो विचारमा अघिल्लो वर्षको दसैँभन्दा अगाडि चाहिँ हामीले कल गऱ्यौँ सबै विद्यालयहरूलाई, संस्थागत तथा सामुदायिक विद्यालयहरूलाई सबैलाई कल गऱ्यौँ, जो जो त्यो क्राइटेरिया मिट गर्नुहुन्छ उहाँहरू आउनुहुन्छ भने त्यो क्राइटेरिया नै छ त्यहाँ, हामीले मजाले क्राइटेरिया नै राखेका छौँ। त्यो गरेर चाहिँ हामीले कल गऱ्यौँ। त्यो बेला चाहिँ पुग नपुग धेरै स्कुल आउनु भएन। अब त्यसमा चाहिँ हाम्रो पनि कमजोरी हुनसक्छ, तर अर्को कुरा भने चाहिँ त्यो कन्टेक्स्ट के भने दसैँ तिहारको पिरियड पऱ्यो त्यस भएर। सो त्यसलाई एड्रेस गर्नुको लागि हामीले फेरि 15 डेजको एक्सटेन्सन गरेर फेरि हामीले चाहिँ अपिल गऱ्यौँ कलको लागि, जो जो इन्ट्रेस्टेड स्कुलहरू उहाँले अप्लाई गर्नुको लागि अपिल गऱ्यौँ। अनि त्यो अपिल गरिसकेपछि त्यसबाट चाहिँ हामीले चाहिँ प्याप्सनसँग पनि प्रयास गरेको, तर उहाँहरूको चाहिँ त्यो बेला मेरो विचारमा कुनै एउटा अधिवेशन या त्यस्तै एउटा फङ्सन थियो, त्यस कारण उहाँहरू हामीसँग जोडिन सक्नु भएन। तर हामीले प्याप्सनसँग पनि निरन्तर प्रयास गरेको, उहाँहरूको ठुलो प्लेटफर्म छ होइन, त्यसमा चाहिँ राखिदिनु होला भनेर। अनि हामीले अरू तरिका पनि अप्नाउन खोज्यौँ, तर लजिस्टिक हिसाबले हामी अलिकति भएनौँ। अनि हामीले सेकेन्ड टाइमको पनि हामीले चाहिँ एप्लिकेसन कल गरिसकेपछि नियरली अबाउट 268वटा स्कुल चाहिँ त्यो बेला 65वटा डिस्ट्रिक्ट्सबाट, 65वटा जिल्लाबाट आउनुभयो र हामीले उहाँहरूको नाम चाहिँ एन्डोर्स गरेर फिफालाई पठाइदियौँ। त्यो पठाइसकेपछि फिफाले चाहिँ यो अन्डर रिप्रेजेन्टेसन हो नसक्छ भन्ने खालको कुरा चाहिँ त्यहाँको त्यो फिफा फुटबल फर स्कुलको म्यानेजरले चाहिँ मसँग कम्युनिकेट गरिसकेपछि चाहिँ हामीले चाहिँ ओके let's, मैले जेनरल सेक्रेटरीसँग चाहिँ यो यो कुरा भइरहेछ भन्दाखेरि ठिक छ त, हामी थप्छौँ, स्कुल थप्छौँ, नो प्रब्लम, तर फिफालाई चाहिँ प्रोसेस अगाडि बढाइदिनु भन्ने कुरा भयो। सो फिफाले चाहिँ हाम्रो अप्रुभल लियो, भनौँ अप्रुभल दियो। हामीले फिफासँग फेरि स्कुल थप्ने इन्डोर्समेन्टको लागि पनि उहाँसँग इन्डोर्समेन्ट माग्यौँ, ओके भन्नुभयो। त्यसपछि हामीले फेरि कल गऱ्यौँ। फेरि हामीले चाहिँ सर्ट स्प्यानको लागि 7 डेजको लागि कल गरेका थियौँ। त्यो बेला चाहिँ तपाईँको ओभरवेल्मिङ एप्लिकेसन्स आयो। हामीले 7 दिनको गरेका थियौँ, सातौँ दिनसम्म तपाईँको नियरली अबाउट 700 प्लसै आयो भनौँ न, नियरली अबाउट 600 something, 700 plus आयो। अनि त्यो पछि इमेलमा अटो रेस्पोन्स राखिदिएको थियौँ। 8th day पछि चाहिँ सरी, एप्लिकेसन is deadline भएपछि त्यसपछि पनि नियरली अबाउट 100 एन्ड प्लसको स्कुल्सहरू आउनुभयो होइन। त्यसो गर्दाखेरि चाहिँ हामीले क्राइटेरिया सेट गरेका थियौँ, त्यो क्राइटेरिया मिट हुने स्कुलहरूले मात्रै एप्लाई गर्ने भनेर त्यसरी गरेका थियौँ। रोल आउट कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले चाहिँ एप्लिकेसन आएको जहाँ जहाँ हाम्रो जिल्ला फुटबल सङ्घ हुनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ हामीले पत्र पठाएर यो यो स्कुलको नामावली आएको छ, तपाईँले चाहिँ भेरिफाई गरेर हामीलाई पठाइदिनुहोस् ताकि त्यहाँनिर अब खेल्ने ग्राउन्ड छ, कत्रो ठुलो चाहिएन हामीलाई, 11 साइड चाहिएन, तर एटलिस्ट त्यो प्र्याक्टिस गराउने ग्राउन्ड छ, त्यहाँनिर चाहिँ फिजिकल एजुकेसन टिचर या फोकल टिचर हुनुहुन्छ र त्यो जिल्ला त्यो स्कुलले चाहिँ अरू ग्रासरुट्सको इनिसिएटिभ्समा चाहिँ कन्ट्रिब्युट गर्ने सक्ने खालको स्कुल्सहरू छ भने भेरिफाई गरेर पठाउनु भनेको छौँ। त्यसरी चाहिँ उहाँहरूले पठाउँदै हुनुहुन्छ अनि हामीले चाहिँ त्यही अनुसार चाहिँ बलहरू चाहिँ डिस्ट्रिब्युट गर्ने भनेको छौँ।
यसको दाइ ग्लोबल्ली चाहिँ यो कसरी चलिरहेको हुन्छ? जस्तो यो अरू कुनै कुनै देशहरूमा त डाइरेक्ट फिफाले नै प्रपोज गर्ने हो कि आफ्नो कन्ट्रीको एफएले यसको लागि चाहिँ प्रपोजल गर्ने हो कि यो चाहिँ खास कस्तो हुन्छ? यो ग्लोबल्ली चाहिँ यसको खास कस्तो छ दाइ?
ग्लोबली पनि त्यही हो, ग्लोबली फिफाको सिस्टमै त्यही हो। एमएलए भन्छ नि त्यहाँ, उनीहरूले मेम्बर एसोसिएसन भन्छ, हामीले एफए भन्छौँ। उनीहरू मेम्बर एसोसिएसनले नै प्रपोज गर्ने हो, कसरी उहाँहरूलाई हामीले एप्लाई गर्ने हो, त्यहाँ एप्लिकेसन फर्मेट हुन्छ, त्यही अनुसार अप्लाई गर्ने हो। अब हामीले चाहिँ अलिक धेरै अगाडि नै इनिसिएट गरे, तर कारणवश चाहिँ अलिक ढिला हुन आयो, त्यही हो।
जस्तै दाइ लगभग 6-7 इयर्स भइसक्यो यो भएको होइन, अलिकति हामीले चाहिँ भर्खर हाम्रोमा चाहिँ भर्खर आउँदैछ भने चाहिँ हामी अलिकति लेट छौँ कि दाइ ठिकै छ यो कन्डिसनमा?
होइन, लेट त भन्न मिल्दैन, किनभने 2019मा चाहिँ पाइलटिङ जस्तो भनौँ न, उहाँहरूले चाहिँ पोर्टोरिको र लेबनान कता 2009 मिड 2019मा स्टार्ट इनिसिएट गरे प्रोग्राम हो होइन। त्यसपछि सब्सिक्वेन्टली कोभिडले धेरै प्रोग्रामहरू चाहिँ अलिकति ऊ भयो। अनि हामी चाहिँ तपाईँको जब हामीले फिफामा इनिसिएट गरे हो 2023को मार्चमा इनिसिएट गरे हामीले, त्यो बेला मार्चमा इनिसिएट गऱ्यो। अनि फर्स्ट करस्पोन्डेन्स चाहिँ अप्रिलमा गरे मैले। त्यहाँनिर त्यो बेला चाहिँ एलेक्जेन्ड्रा रामोस भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले जस्तो एन्टोनियोको पोस्टमा उहाँ हुनुहुन्थ्यो, उहाँ लेडिज हो। अनि उहाँले चाहिँ ओके भनेर मलाई डकुमेन्ट सबै पठाइदिनु भयो। अनि हामी त्यसरी कुरा गरिसकेपछि चाहिँ त्यो पछि अप्रिल, मे, जुन, उहाँहरू चाहिँ जुन जुलाईपछि सेप्टेम्बर कि कहिले वर्ल्ड कप थियो, वुमेन्स वर्ल्ड कप, त्यसमा बिजी हुनुहुन्थ्यो। त्यो पछि सक्यो उहाँको पोजिसन चेन्ज भयो। त्यो पछि हामीले इभन साउथ एसिया रिजन हेर्ने एफओएसको निको भन्ने हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गऱ्यौँ। अनि त्यो भयो। अनि तपाईँको हामी ल नियरली अबाउट त यो प्रोसेस अलिकति यो प्रोसेसमा हामी अलिकति ऊ भयौँ, स्कुलहरूको सेलेक्सनको कुरामा आयो, हामीले चाहिँ अलि ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ स्कुलहरू सेलेक्ट गरौँ, कल गरौँ भनेर त्यसरी गयौँ। ढिला त भन्दिनँ म होइन, the day you start that's होइन, त्यही दिनैलाई चाहिँ हामी मान्नु पऱ्यो, सुरु गर्नु नै ठुलो कुरा हो।
हजुर।
तर अब इभन साउथ एसियामा हामी थर्ड कन्ट्री हो, होइन, साउथ एसियामा हामी थर्ड कन्ट्री हो भनेपछि अनि 2011मा हामी 139औँ हो भनेपछि ढिला त भएको छैन, त्यस्तो ढिला चाहिँ भएको छैन भन्नु पर्ला।
साउथ एसियामा त थर्ड हो, त्यति ढिलो भएको छैन रहेछ। छैन। सो यो प्रोग्राममा नेपालमा के के सामानहरू आयो होइन, अनि त्यो चाहिँ कसरी आयो दाइ खास? अब वहीँदेखि सिधै आयो कि यहीँबाट, त्यो चाहिँ कसरी, त्यो अलिकति प्रोसेस के थियो, कसरी आयो, त्यो थोरै बुझाइदिनु न।
अब यो चाहिँ कस्तो हुन्छ भने फिफाले जब अप्रुभ गर्छ उसले चाहिँ हाम्रो पपुलेसनको रेसियो हेरेर, हाम्रो पपुलेसन युथ पपुलेसनको रेसियो हेरेर उसले बलको नम्बर अलट गर्छ। अब हामीलाई चाहिँ 32,640वटा बल अलट गरेको, अनि उसले अलट गरिसकेपछि त्यो अलटमेन्ट चाहिँ उनीहरूले पाकिस्तानमा प्रोडक्सनको लागि पठायो। त्यो पठाइसकेपछि हामीलाई लगभग जनवरी 14 15मा हाम्रो अप्रुभल आएको हो। त्यसको लगत्तै एक महिनापछि कि डेढ महिनापछि हामीलाई बल अलट गरिसकेको थियो र बल चाहिँ तपाईँको आएर दुबईको पोर्टमा बस्यो। अनि अर्को अब त्यत्रो बल भनेको nearly about 3,51,000 roughly figure approximately त्यतिको युरोको पैसा हो क्या त्यो भने चाहिँ युरोको।
युरोको।
पैसा हो। त्यो पैसामा चाहिँ हामीले नेपाल सरकारबाट चाहिँ कर छुटको लागि चाहिँ निवेदन हाल्नुपर्ने हुन्थ्यो होइन, किनभने त्यो यति त्यो ल्याउन लाग्यो भने त हामीलाई त्यसको नभए 1.5-2 करोडको भन्दा बेसीको ऊ लाग्थ्यो होला, मेरो विचारमा करै लाग्थ्यो होला होइन।
करै तिर्नु पऱ्यो।
अनि त्यस कारणले चाहिँ अब त्यसमा चाहिँ यसमा हामीलाई राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल सरकार सबैले चाहिँ सहयोग गरिदिनु भयो। भले अलिकति टाइम चाहिँ अलि लामो लाग्यो, तर उहाँहरूले सहयोग गरिदिनु कारणले हामीले चाहिँ जिरो ट्याक्समा चाहिँ हामीले भित्राउन सक्यौँ। लगभग 3 महिना जति दुबईमा अड्क्यो।
3 महिना।
त्योपछि 3 महिनापछि चाहिँ हामीलाई चाहिँ सके मेरो विचारमा यता कताको पोर्टमा आयो, अनि त्यहाँबाट चाहिँ नेपाल आएको। सो हामी इक्विपमेन्टको हिसाबले चाहिँ उहाँहरूले गर्ने सपोर्ट भनेको तपाईँको 32,640वटा बल हो। त्यो चाहिँ बल एउटा पार्ट हो भयो। अनि फिफा फुटबल फर स्कुलको सबभन्दा ठुलो एक्सक्युज सबभन्दा ठुलो सपोर्ट भनेको चाहिँ नलेज ट्रान्सफर हो, जुन चाहिँ उहाँहरूले फिफा फुटबल फर स्कुल एप्लिकेसनबाट चाहिँ गर्नुहुन्छ, जो चाहिँ नेपालको लागि ओपन भइसकेको छ।
हो, ठिक छ।
अस्ति हामीले चाहिँ नियरली अबाउट 56 पार्टिसिपेन्टलाई चाहिँ क्यापासिटेट गऱ्यौँ होइन। त्यो चाहिँ अब क्यास्केट गर्नुपर्छ, उहाँहरूले आफ्नो जिल्लामा गएर त्यहाँ भएका स्कुलहरूका पिई टिचरहरू या कोचेसहरूलाई बोलाएर चाहिँ फिफा फुटबल फर स्कुल एप्लिकेसनको चाहिँ फिलोसोफी के हो, यो किन चाहिँ गरिन्छ र यसको इम्प्लिमेन्टेसन प्रोसेस के हो भनेर उहाँहरूले क्यास्केट गर्नुहुन्छ होइन। त्यो गर्नको लागि चाहिँ सबभन्दा ठुलो मलाई विचारमा हामीलाई फिफा फुटबल फर स्कुलको सबभन्दा ठुलो गिफ्ट या सबभन्दा ठुलो चाहिँ फिफाबाट हामीलाई दिएको भनेको चाहिँ तपाईँको त्यो एप्लिकेसन हो। त्यो एप्लिकेसनले चाहिँ नेपालभरि कोचमा एकरूपता आउँछ, विशेष गरी बालबालिकाहरूसँग चाहिँ कोचिङ गर्ने कोचेस होला या फिजिकल एजुकेसन टिचर होला या कुनै भलन्टियर्स होला या नेपालभरिको कुनै पनि एकाडेमीको चाहिँ कोचेस होला, उहाँहरूलाई चाहिँ त्यो एप्लिकेसनको थ्रु चाहिँ के हुन्छ भने चाहिँ how to coach young kids होइन, लाइफ स्किललाई इन्टिग्रेट गरेर फुटबल कसरी चाहिँ रमाइलो बनाउन सकिन्छ। फुटबल रमाइलो हुने बित्तिकै, फुटबल सेफ हुने बित्तिकै बच्चाहरू धेरैभन्दा धेरै आउँछ होइन। अनि धेरैभन्दा धेरै बच्चा आउने बित्तिकै त तपाईँको with quantity comes quality, so राम्रो बच्चा पनि आउला नि त, जसले चाहिँ भोलि गएर नेपालको नेसनल टिमलाई या युथ टिमलाई चाहिँ कन्ट्रिब्युट गर्ला या चाहिँ त्यो बुट्सहरू फिल गर्ला भन्ने कुरामा चाहिँ।
रिप्रेजेन्ट गर्न सक्ला।
त्यसैले चाहिँ यो सबभन्दा ठुलो गिफ्ट भनेर मेरो विचारमा चाहिँ यो बलहरू भने त फुटेर जाला, सकेर जाला, तर त्यो एप्लिकेसन जो छ त्यो चाहिँ सबभन्दा ठुलो गिफ्ट हो, सबभन्दा ठुलो।
सो दाइ, मैले त्यही कुरा गर्न लागेँ, जस्तो फुटेर जाला सकिएर जाला भन्नुभयो नि दाइ, फुटेर जाला होइन, मेबी जान्छ नै, त्यसपछि यो फेरि रिन्यू हुन्छ कि त्यो फेरि अरू बलहरू आउँछ कि त्यसपछि सकियो हुन्छ कि यो खास के हुन्छ दाइ?
फिफाले कुनै पनि इनिसिएटिभ लिएर त बिचमा छोड्छ जस्तो लाग्दैन मलाई। अस्ति मैले एन्टोनियोसँग कुरा गरेको थिएँ, what next, अब के त होइन, हामीले इम्प्लिमेन्ट गरौँला, what next.
What next?
उनीहरूको त वान टाइम सपोर्ट भन्छ सुरुमा, तर what next भन्दाखेरि उसले के भन्थ्यो भने it depends upon you होइन, हामीले कसरी क्यारी ओभर गर्छौँ यो कुरालाई चाहिँ, हामीले यसलाई चाहिँ क्यारी फरवर्ड कसरी गर्छौँ त, यसलाई चाहिँ राम्रोसँग इम्प्याक्टफुल बनायौँ भने त अभियसली फिफालाई पनि त उसको पनि त उसले पनि त एमएहरूले गरेकै काममा त उसले श्रेय लिने हो होइन। जस्तै अहिले अखिल नेपाल फुटबल सङ्घले जिल्ला फुटबल सङ्घहरूले या जिल्लाको कोचहरूले गरेको कामको श्रेय लिने त हो।
हजुर दाइ।
हामीले पोलिसी लेभलमा काम गर्ने हो, प्लानिङमा काम गर्ने, तर ग्राउन्ड काम त हाम्रो जिल्ला फुटबल सङ्घहरूले या चाहिँ जिल्लाको कोचेसहरूले गर्नुहुन्छ नि त, या एकाडेमीको कोचेसहरूले गर्नुहुन्छ। त्यस्तै फिफाले पनि उसले गर्ने, उसले त इम्प्लिमेन्टेसन प्लान र पोलिसिज बनाउने हो होइन, तल इम्प्लिमेन्ट गर्ने त हामी एमएजहरू हो। सो हाम्रो काम राम्रो हुने बित्तिकै त उसको पनि राम्रो भनौँ न रेस्पोन्स हुन्छ।
रेस्पोन्स हुन्छ त्यहाँबाट।
सो यदि हामीले यो काम, यो एफओएसको फर्स्ट इनिसियल फेजलाई चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गऱ्यो भने अभियसली उनीहरूले बल दिन चाहिँ बलहरू या अरू फर्दर सपोर्ट दिनलाई चाहिँ हिचकिचाउँदैन जस्तो लाग्छ मलाई।
जस्तै नेपालमा चाहिँ अब यो प्रोग्रामलाई इम्प्लिमेन्ट गर्नलाई योभन्दा अगाडि एक्सपर्ट फिफाबाट आउनुभएको थियो नि, अल्बर्टो अनि सान्चेस, उहाँहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स आएको छ, के के च्यालेन्जहरू देख्नुभयो, उहाँहरूले कस्तो खालको कुरा गर्नुभएको छ, रेस्पोन्स कस्तो थियो उहाँहरूको?
उहाँहरूको एकदम पोजिटिभ रेस्पोन्स थियो। भलै थोरै हाम्रो चाहिँ लजिस्टिक इस्युजहरूमा चाहिँ उहाँहरू अब फरेनर हो, युरोपियन हो, कहिलेकाहीँ चाहिँ एसियन भए अलिअलि उनीहरूले अन्डरस्ट्यान्ड गर्ने हुन्थ्यो उनीहरू, त्यसमा चाहिँ त्यो थोरै हो।
हो।
पछि हामीले त्यसमा कुरा भयो, उनीहरू त्यो यत्तिकै त्यो ह्युमरको हिसाबमा उ गर्यो।
अग्री भइसक्यो।
तर उनीहरूले चाहिँ हिजो भर्खर हिजो राति चाहिँ हाम्रो प्रेसिडेन्ट पङ्कज विक्रम नेवाङलाई चाहिँ फिफाले लेटर अफ एप्रिसिएसन पठाएको छ, जुन हिसाबले चाहिँ हामीले यो फिफा फुटबल फर स्कुललाई जसरी लन्च गऱ्यौँ, जसरी चाहिँ प्रधानमन्त्री आफै स्वयं आएर चाहिँ उहाँले चाहिँ उद्घाटन गरिदिनु भयो, अन्य डिग्निटिजहरू पनि आउनुभयो। त्यसको लागि चाहिँ अनि प्लस हामीले जुन हिसाबले सोचिरहेका छौँ, जुन हिसाबले त्यसको चाहिँ लेटर अफ एप्रिसिएसन चाहिँ हिजो हाम्रो प्रेसिडेन्टलाई चाहिँ फिफाबाट आएको छ, जसले चाहिँ एउटा ठुलो हाम्रो यो लन्चिङ चाहिँ एकदम राम्रो भयो भन्ने पनि जताउँछ। त्यो सँगसँगै चाहिँ एन्टोनियोले पनि र एल्बर्टोले पनि हामीलाई राम्रो रेस्पोन्स दिएको छ, किनभने चाहिँ जुन हिसाबको पार्टिसिपेसन भयो, विशेष गरी हामीले 120जना बालबालिका बोलाएको थियौँ, 138जना बालबालिका आउनुभयो। एकजना नानी त 4 बजेपछि आउनुभयो। अनि एल्बर्टोले अलि, एल्बर्टो चाहिँ टेक्निकल मान्छे हो, ऊ चाहिँ फुटबल कोच पनि हो होइन, अहिले मोन्जाको चाहिँ युथको टेक्निकल डाइरेक्टर पनि हो। सो उसले चाहिँ के भन्यो भने you have to respect time भनेर भन्यो। अनि नानीले मजाले म स्कुल गएको थिएँ अनि स्कुल पछि आएँ, स्कुल सकेपछि आएँ, स्कुल सकेपछि आएँ भने।
स्कुलबाट आउँदा यतिखेर सक्यो।
सो त्यो लेभलको इन्ट्रेस्ट छ है तिमीहरूको नेपालमा, you have to cash in होइन, त्यो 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 छ इन्ट्रेस्ट, किनभने त्यत्रो बच्चाहरू आयो, लगभग 1.5 घन्टा खेल्यो, जबकि हामीले 90 मिनटको मात्र प्लान गरेका थियौँ, उनीहरू 1.5 घन्टासम्म अझै खेल्छु भनिरहेको थियो।
पोटेन्सियल देख्नु भएको छ।
अनि त्यो प्लस बाहिरबाट आएको जस्तै नियरली अबाउट 65 स्कुल्सबाट चाहिँ आउनु भएको थियो। सबै स्कुललाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने त्यो हिसाबले उहाँले स्टुडेन्ट्सहरू ल्याइदिएर त्यो इभेन्टलाई सक्सेसफुल बनाउने उहाँहरूको पनि ठुलो रोल थियो नि त। सो स्कुल्सहरू पनि आउनुभएको थियो, त्यो स्टुडेन्ट्सहरूको इन्थुजियाजम, त्यो बाहिर उहाँहरू जसरी चाहिँ चेयर गरेर राख्नु भएको थियो, त्यसलाई पनि उनीहरूले एकदम पोजिटिभ लियो क्या, रहेछ नि त स्कोप नेपालमा भन्ने कुराहरू। अझै हामीले त उहाँ एन्टोनियोलाई अझै योभन्दा काठमाडौँभन्दा बाहिर लिएर पनि देखाउन सक्थ्यौँ, कतिको इन्ट्रेस्ट छ, कतिको ऊ छ भनेर देखाउन त सक्थ्यौँ। तर एटलिस्ट हामीले चाहिँ त्यो लेभलमा लन्चिङ गर्दाखेरि चाहिँ फिफाले पनि एप्रिसिएट गर्यो, एन्टोनियो र एल्बर्टोले पनि मजाले एप्रिसिएट गर्यो। सँगसँगै चाहिँ हाम्रो रिजनल एक्सपर्ट्सहरू, रिजनल ऊ पनि रिजनल अफिसबाट पनि मान्छे आउनुभएको थियो, प्रिन्स र मजर, उहाँहरूले पनि उ गर्नुभयो र फिफाले पनि राम्रै कभरेज गर्यो भनौँ न। तपाईँले फिफाको उसमा हेर्नुभयो भने नियर अबाउट 78भन्दा प्लस चाहिँ हाम्रो फोटोजहरू हालेको छ। सँगसँगै युगान्डा र कता कता पनि भएको थियो, त्यहाँको चाहिँ सानो पोस्टमा तर हाम्रो चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति राम्रै रेस्पोन्स गर्यो भनौँ न।
अलिकति व्यापक गऱ्यो हाम्रो।
इभेन्ट पनि त्यो स्केल भने त ठुलै हो, त्यही हिसाबले चाहिँ, किनभने के अरे तपाईँको हेड अफ के अरे हाम्रो प्रधानमन्त्री आउनु भने त ठुलै हो नि त, ठुलै हो।
ठुलै हो।
अरू देशमा त्यस्तो त्यति लेभलमा भएको छैन।
क्याप पनि लाउनु भएको थियो नि उहाँसँग एक्सचेन्ज गरी अरे।
फिफा क्याप्टन लाउनु भएको थियो। सो उहाँले इभन एन्टोनियोले पछि मसँग सेयर गर्दै थियो, अस्ति स्पेन गएको एन्टोनियो मड्रिडको हो नि त, सो उहाँ चाहिँ स्पेन गएको कुरा पनि एन्टोनियोसँग सेयर गर्नुभएको थियो अरे, त्यही भन्दै थियो एन्टोनियोले मलाई।
त्यहाँ गफ त्यहाँ देखिरहेको थियो हामीले, अनि भरे क्याप एक्सचेन्जहरू गरेर। सो ओके, हामीले अलिकति पोटेन्सियलको त कुरा गरिहाल्यौँ, के च्यालेन्जेसको पनि त कुरा भयो होला नि त, यो चाहिँ अलिक गाह्रो रहेछ है तिमीहरूको यो कन्ट्रीमा भन्ने खालको केही कुराहरू भयो त त्यस्तो केही?
त्यस्तो चाहिँ फिडब्याक दिन पाएन उनीहरूले, किनभनेपछि उनीहरूले त्यो ओभरअल कन्टेक्स्ट त उनीहरूले त्यसरी रिड गर्न पाएन।
पाएन टाइम।
अनि एकदम सर्ट फ्रेम थियो नि त, टाइम फ्रेम। आउने उनीहरू चाहिँ 28मा आउने, 29 30मा हामीले क्यापासिटी वर्कसप राखेको थियौँ एन्फा कम्प्लेक्समा, अनि 31मा लन्चिङ थियो। सो 1 तारिकमा त गइहाल्यो। सो त्यसरी चाहिँ एकदम च्यालेन्जेसहरूको बारेमा त कुरा गरेनौँ। अब च्यालेन्जेस त हामीलाई भनिराख्नु परेन, हामी धेरै आफै आफैलाई थाहा छँदैछ।
थाहा छ।
तर उनीहरूले एटलिस्ट उनीहरूले त्यो लेभलमा चाहिँ हामीसँग कुरा गर्ने अवसर मिलेन भनौँ न हाम्रो एन्टोनियोहरूको। हामीले अरू एल्बर्टोसँग चाहिँ म अरू कोचिङको कुरामा, अहिलेको मोडर्न ट्रेन्डको बारेमा, फुटबल एनालिसिसको बारेमा चाहिँ हामीले कुरा त गऱ्यौँ एल्बर्टोसँग। मैले चाहिँ एन्टोनीसँग चाहिँ मोरलेस उनीहरूले हाम्रो स्कोप छ है तिमीहरूको भन्ने कुरा चाहिँ गरेको थियो।
जस्तै 1100 प्लस स्कुलको त्यो हाम्रो स्पेसल स्पोर्ट्स टिचर, त्यो फिजिकल टिचरहरूमा अलिकति रिलेटेड भन्नुभयो, जस्तो उनीहरूसम्म चाहिँ जस्तो कति 46 कतिवटा डिस्ट्रिक्टकोबाट यहाँ ल्याएर त्यो कसरी त्यो सर्कुलेट भइरहेको छ, मतलब 46 डिस्ट्रिक्टकोलाई तपाईँले यहाँबाट यस्तो यस्तो भनेर कोचिङ गराउने अनि उहाँहरूले आफ्नो डिस्ट्रिक्टमा गएर पठाउने हो कि, किनकि यहाँ 1100 प्लस स्कुलको ल्याएर एकैचोटि गर्न त पोसिबल भएन नि त, त्यो चाहिँ खास कस्तो थियो दाइ?
यो चाहिँ हामीले अहिले एफिलिएटेड डिस्ट्रिक्ट्स जो छ हाम्रो अहिले 49वटा जिल्ला फुटबल सङ्घहरूलाई चाहिँ हामीले पत्र पठायौँ। त्यहाँ चाहिँ सर्टन क्राइटेरिया सेट गरेका थियौँ। फुटबल स्कुल फुटबलसँग जानकार, बालबालिकासँग काम गर्न सक्ने र यो कुरा सिकेको कुरा क्यास्केट गर्न सक्ने चाहिँ प्रतिनिधि चाहिँ पठाइदिनु। हामीले जिल्ला कोच नै भनेर तोकेका थिएनौँ, किनभने प्रतिनिधि एउटा पठाइदिनु भनेर हामीले उहाँलाई पत्र पठाएका थियौँ।
थिएन।
त्यही पत्रको रेस्पोन्समा उहाँले चाहिँ आफ्नो आफ्नो के अरे त्यहाँबाट रिप्रेजेन्टेटिभलाई नोमिनेट गर्नुभयो र उहाँहरूमा हामीले चाहिँ उहाँहरूसँग र त्योसँग हाम्रो यहाँ स्याटरडे प्रोग्रामको कोचेसहरू हुनुहुन्थ्यो, अरू अरू एक दुईजना चाहिँ इन्ट्रेस्टेड कोचेसहरू हुनुहुन्थ्यो। इभन हामीले चाहिँ अरू एक दुईजना भलन्टियर्सहरूलाई पनि कल गरेका थियौँ। इभन हाम्रो मिडियाबाट पनि साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ अरू दिन बस्न पाउनु भएन, तर फर्स्ट डे चाहिँ उहाँ पनि बस्नुभयो होइन। सो हामीले दुईवटा भलन्टियर्सलाई, एउटा चाइल्ड नेपालको र अर्को एकजना लेडिजलाई पनि कल गरेका थियौँ, तर उहाँहरूको टाइम किनभने थर्सडे थियो, त्यसै गरी वेडनेसडे, ट्युसडे, वेडनेसडे र ट्युसडे र वेडनेसडे थियो नि त। सो वर्किङ डेजमा भएर उहाँहरूको नमिलेको कारणले चाहिँ भयो। तर अब प्रिन्सिपलले के हो भनेपछि यो चाहिँ क्यास्केडको थेरी प्रिन्सिपल हो, जहाँ चाहिँ तपाईँले सिक्नुभयो, गएर चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यो कुरालाई चाहिँ अरूलाई सिकाउनुपर्छ भन्ने हो। अब अहिले हामीले चाहिँ नियर अबाउट 49 डिस्ट्रिक्ट्सको लगभग 53 कि 54वटा कोचेसहरू आउनुभएको थियो, कोचेस रिप्रेजेन्टेटिभ्सहरू। उहाँहरूलाई हामीले चाहिँ अस्ति नै भनिसकेका छौँ। उहाँहरूसँग हामीले प्रेजेन्टेसन पनि सेयर गर्छौँ। अब फिफाले हामीलाई प्रेजेन्टेसन पठाइसकेको छ, कसरी गर्ने यो कुरा भन्ने, त्यो उहाँहरूलाई सेयर गर्छौँ र उहाँहरूले आफ्नो जिल्लामा भएको कोचेसहरूलाई चाहिँ गर्नुहुन्छ भनेको या पिई टिचर्सहरूलाई जो स्कुल। अब त्योभन्दा बियोन्ड त्यसको चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ। जस्तै कर्णाली प्रदेशमा दुईवटा जिल्लामा मात्रै छ, सुदूरपश्चिममा दुईवटा जिल्लामा मात्रै छ, अरू त छैन। सो अरू जिल्लाहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा चाहिँ हामी त्यहाँको प्रदेश फुटबल सङ्घ, त्यहाँको जिल्ला फुटबल सङ्घहरू, त्यहाँको हाम्रो विशेष गरी केन्द्रीय सदस्यहरू जो चाहिँ त्यो प्रदेशलाई प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूसँग चाहिँ छलफल गरेर कसरी हुन्छ, यहाँ एन्फाबाट केन्द्रबाट जाने कि यहाँ या चाहिँ अस्ति यहाँ आएको कोचेसहरू नै चाहिँ क्यापेबल हुनुहुन्छ भनेपछि उहाँहरूलाई नै त्यो चाहिँ ट्रेनिङ चाहिँ गर्ने भन्ने कुरा भइरहेछ त्यसरी चाहिँ।
जस्तै नेपालमा त अब 77 डिस्ट्रिक्ट छ होइन, अनि यो सबै जिल्लामा त पुगेन नि त दाइ होइन, यसमा चाहिँ के अरू केही प्लान छ तपाईँहरूको?
यसमा चाहिँ छ। जस्तै अहिले हामीलाई नियर अबाउट 68, सरी, 68वटा स्कुलको, 68वटा डिस्ट्रिक्ट्सको चाहिँ एप्लिकेसन आएको छ भनेको अब बाँकी नौवटा डिस्ट्रिक्ट्स नपुगेको। सो अस्ति हाम्रो जिएसले चाहिँ नौवटा नपुगेको डिस्ट्रिक्ट्सहरूमा पनि हामी चाहिँ पुग्छौँ भनेर अस्ति हामीले चाहिँ त्यो जो नेसनल स्टेरिङ कमिटी छ, त्यसमा नै हामीले निर्णय गरिसकेका छौँ। अब नपुगेको जिल्लाहरूमा पनि हामीले चाहिँ फेरि गएर चाहिँ उहाँहरूलाई कतिवटा हुन्छ, एउटा या दुईवटा स्कुललाई चाहिँ हामीले त्यहाँ पनि छुने, 77 जिल्ला छुने भन्ने हामीले चाहिँ त्यसरी गरेका छौँ।
त्यो बल पुगिसक्यो त स्कुलमा कि त्यसको के छ प्रोसेस, कस्तो हुन्छ त?
छैन, अहिले त्यही हामीले जिल्ला फुटबल सङ्घहरूसँग चाहिँ जहाँ जहाँ जिल्ला फुटबल सङ्घहरू हुन्छ उहाँहरूबाट चाहिँ त्यो प्रमाणीकरणको लागि मागेका छौँ। त्यसमा चाहिँ लिस्टमा चाहिँ नम्बर तलमाथि हुन्छ, घट्छ होला कि घट्छ या जो चाहिँ क्राइटेरियामा मिट गर्दैन उहाँहरूको घट्छ होला त्यो। तर हामीले त्यो भन्दै गर्दाखेरि चाहिँ जहाँ जिल्ला, जुन जिल्लाको एप्लिकेसनै आएको छैन त्यहाँनिर हामीले चाहिँ स्कुलहरू चाहिँ लिने र प्लस कुनै जिल्ला छ जसबाट चाहिँ एकदम लो नम्बर अफ एप्लिकेसन आएको छ, पोटेन्सियल धेरै छ तर एप्लिकेसन थोरै छ भने चाहिँ त्यहाँनिर पनि हाम्रो इन्टरभेन्सन चाहिँ हुन्छ।
ओके दाइ, जस्तो अस्ति मैले त्यो म गएको थिएँ त्यो उसमा रङ्गशालामा यो ओपनिङमा, अनि त्यहाँ मैले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको त्यहाँ भाषणमा जसले चाहिँ फुटबल खेल्न मन छ तर फुटबल छैन, अब त्यस्तो बालबालिकाले पनि फुटबल पाउँछ भन्नुभएको थियो। अनि त्यो कुरा सुनिरहँदा चाहिँ मैले कता कता आफ्नो चाइल्डहुड रिलेट गरेँ क्या। अब हामी चार पाँचजनाको सर्कल हुन्थ्यो फ्रेन्ड, अनि के गर्ने भन्दाखेरि बल छैन, अब मम ड्याडलाई गर्नु लाम त्यो अलिकति बच्चामा त्यो सम्भवै भएन। के गर्थ्यौँ भन्दाखेरि जस्तो मेरो घरमा आएर खेल्नु छ भने मेरो काम बोराको बल बनाउने हुन्छ कि प्लास्टिकको बल बनाउने हुन्छ, त्यो सुतलीले बाँधेर सक्सको बनाउने हुन्छ कि, त्यो एउटा प्रब्लम हुन्थ्यो। अब अहिले पनि छ त्यो प्रब्लम काहीँ न काहीँ त होइन। यो प्रोग्रामले त्यो टाइपको बच्चाहरूलाई चाहिँ बेनिफिट दिन्छ कि दिँदैन दाइ?
अभियसली दिन्छ यो, किनभनेपछि हामीले त्यस कारणले पनि 77 जिल्लामा जान खोजिरहेछौँ। तर त्यो भन्दै गर्दाखेरि 77 त जिल्ला भयो, 753वटा पालिका छ होइन, त्यहाँ मुनि पनि जानु पऱ्यो नि त।
पर्यो।
सो हामीले के सोचिरहेछौँ भने 77वटा जिल्ला त छुन्छौँ हामीले यो प्रोग्राम थ्रु, तर अझै हामीले चाहिँ पालिका, किनभने अब अहिले त स्थानीय सरकारको चाहिँ अधिकार अन्तर्गत त शिक्षा क्षेत्र त उहाँहरूको अधिकार अन्तर्गत पर्छ भनेपछि हामीले स्थानीय सरकारसँग पनि कोलाबोरेसन गरेर त्यस्तो एरियामा छुने प्रयास गर्छौँ। भोलि अब हामीले चाहिँ पाइपलाइनमा छ त्यो कोलाबोरेसन चाहिँ यही FIFA Football for School program नै स्थानीय सरकारसँग, चाहे गाउँपालिका महासङ्घ होला या नगरपालिकाको सङ्घ जो छ, छाता सङ्गठन छ, उहाँहरूसँग चाहिँ हामी मिटिङ बसेर चाहिँ यस्तो यस्तो हामीले चाहिँ यो यो गर्न सक्छौँ, तपाईँहरूले के गर्न सक्नुहुन्छ र कसरी चाहिँ हामी चाहिँ फुटबल मार्फत चाहिँ बालबालिकालाई चाहिँ लाइफ, भनौँ न, जीवन कौशल या लाइफ स्किल सिकाउने कुरा होला या उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुरा होला या उहाँहरूको सर्वाङ्गीण विकासमा कसरी चाहिँ टेवा पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी उहाँहरूसँग छलफल गरेर यही फिफा फुटबल फर स्कुलको मार्फत पनि जान्छौँ। तर अर्को भनेको चाहिँ एन्फाले अब हुन त यो के अरे हामीले एउटा प्रोग्राम पनि गरेका थियौँ, मिडियाले त्यति कभरेज नै दिएन, खै के कारणले थाहा भएन मलाई।
हामीले चाहिँ ANFA football clinic for under privilege children भनेर एएफसीको सिएसआर कमिटीको बजेटबाट चाहिँ हामीले गरेका थियौँ। त्यो चाहिँ नेपालको सबैभन्दा पिछडिएका दुईवटा प्रदेश, मध्य प्रदेश र कर्णाली प्रदेश, ह्युमन डेभलपमेन्ट इन्डेक्समा सबभन्दा पछाडि भएका दुईवटा प्रदेशमा चाहिँ हामी पुग्यौँ। कर्णालीको हामी डोल्पामा पुग्यौँ, जहाँ गाडी पनि जाँदैन होइन। अहिले पनि कालीकोटकै तपाईँको गाडी नगएको मेरो आफ्नै गाउँ हो, त्यहाँ चाहिँ गाडी पनि छैन, बत्ती पनि तपाईँको छैन होला अहिले, कहिले आउँछ कहिले जाँदैन। टेलिफोनको लागि पनि तपाईँ हामी नियरली अबाउट त कहिलेकाहीँ सोलरकोबाट चल्ने भएको कारण घाम कुर्नुपर्ने हुन्छ होइन। त्यस्तो ठाउँ छ, हामी त्यहाँ पनि पुग्यौँ होइन। मधेसमा हामी चाहिँ त्यस्तो समुदायमा पुग्यौँ जहाँ चाहिँ महिला बाहिर आउनै गाह्रो हुने समुदायमा पनि हामीले चाहिँ 50% महिलालाई एउटा इभेन्टमा 50% महिलालाई गरेर चाहिँ त्यो समुदायको महिला बालबालिकाहरू पनि आएर फुटबल खेल्नुभयो होइन। सो एन्फाले विभिन्न कार्यक्रम अन्तर्गत होइन, अब अहिलेको एस्टाब्लिसमेन्टले, अहिले हाम्रो अध्यक्षज्यूले चाहिँ कसरी हुन्छ फुटबललाई चाहिँ अलिक तलसम्म पुऱ्याउँ भन्ने खालको कुरामा उहाँ आफै एएफसीमा भएको कारणले चाहिँ कसरी जान सक्छ भन्ने कुरामा चाहिँ हामीले नपुगेको ठाउँमा, जस्तै तपाईँले भने जस्तो अघि चाहिँ जुत्ताले खेल्नुपर्ने, त्यो त इन्ट्रेस्ट हो, त्यो खेल्नु त धेरै ठुलो, त्यो भने त हाम्रो लागि चाहिँ फर्टाइल ग्राउन्ड हो। त्यहाँ हामीले गएर सानो एउटा बिउ रोपिदियो भने त्यो ठुलो भोलि फल आउन सक्ने ठाउँ हो नि त। त्यस कारणले चाहिँ हामीले कसरी हुन्छ त्यस्तो कुराहरूलाई एड्रेस गर्नको लागि आफ्नो सेट अफ प्लान्समा मात्रै नअड्केर बियोन्ड the box सोचेर चाहिँ अरू ठाउँबाट पनि रिसोर्स अक्वायर गरेर हामी चाहिँ गर्ने प्रयास गरिरहेका छौँ। यस अन्तर्गतै हामीले अस्ति चाहिँ विभिन्न आइएनजिओसहरूसँग पनि क्यान र हामी मिलेर एउटा इयुको प्रोजेक्ट पनि हामीले प्रपोज गरेका थियौँ, अनफर्चुनेटली भएन। पहिला अस्ट्रेलियन एडमा पनि हामीले चाहिँ सेफ गार्डिङ सम्बन्धी प्रपोजल को लागि टिटिएचसँग मिलेर पनि प्रयास गरेका थियौँ, त्यो पनि भएन। तर त्यतिमा हामी चाहिँ आफ्नो नीति तथा कार्यक्रममा मात्रै सीमित नरहेर तपाईँले भने जस्तो जहाँ चाहिँ फुटबल पुगेको छैन, जहाँ पुर्याउन सकिन्छ, जहाँ चाहिँ पर्याप्त क्षमता छ प्लस इन्ट्रेस्ट छ, त्यहाँ पुर्याउनको लागि विभिन्न अरू कार्यक्रम मार्फत पनि गरिरहेका छौँ। त्यस अन्तर्गत त्यो एकदम महत्त्वपूर्ण प्रोग्राम थियो। त्यो चाहिँ एएफसीको सिएसआर कमिटी र ड्रिम एसिया फाउन्डेसनले फन्डिङ गरेको प्रोग्राम थियो, जो चाहिँ हामीले कर्णालीको 6वटा जिल्ला र मधेसको 8वटा जिल्लामा गएर 18वटा स्कुलहरूमा चाहिँ उहाँहरूसँग पार्टनरसिपमा चाहिँ 7 डेज क्लिनिक चलायौँ, जुनको काहीँ न काहीँ चाहिँ फिफा फुटबल फर स्कुलको कन्सेप्टै नै हो। त्यो बेला चाहिँ हामीलाई फिफा फुटबल स्कुलको कन्सेप्ट, होल कन्सेप्ट त यो इम्प्लिमेन्टेसनवाला थाहा थिएन, तर त्यो भन्दै गर्दाखेरि हामीले पनि त्यहाँनिर चाहिँ फुटबललाई लाइफ स्किलसँग जोड्ने, एजुकेसनसँग जोड्ने भनेर चाहिँ स्कुलहरूसँगै पार्टनरसिप गरेर गरेका थियौँ त्यो प्रोग्राम पनि।
फुटबल मात्रै आएको हो कि अरू मटेरियल पनि आयो त यसपटक?
एफओएसमा चाहिँ, एफओएसमा त फुटबल मात्रै हो।
जस्तो अघि मैले भने नि, हामीले बोराको बल बनायौँ, बल जसरी भने जे होस् राउन्ड सेपको बनायौँ, खेल्यौँ। अब हामीसँग फुटबल आयो, अब हामीसँग खेल्ने सुज छैन भने त्यसको लागि केही प्लान छ कि त्यो चाहिँ आफैले उ गर्नु पऱ्यो दाइ त्यो चाहिँ?
अब त्यसमा पनि हामीले चाहिँ यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ विभिन्न यो कर्पोरेट हाउससँग चाहिँ हामी अप्रोच गर्ने कुरा भइरहेछ होइन। जस्तै हामीले यो अहिले ग्रासरुट्सको जो फिफा अन्तर्गतको हाम्रो प्रोग्राम छ, त्यस अन्तर्गत चाहिँ हामीले त्यो अन्तर्गत पनि क्लिनिक भनेर राखेका छौँ, एन्फा फुटबल क्लिनिक भनेर। त्यो चाहिँ जहाँ तपाईँले भने जस्तो जहाँ चाहिँ पुगेको छैन, जहाँ छ समेत छ, पोसिबिलिटी छ, त्यहाँ हामी एक्सप्लोर गर्ने त्यो प्रोग्राम त त्यहाँ छँदैछ। तर अब सबै कुरा त अखिल नेपाल फुटबल सङ्घ आफैमा चाहिँ सबै कुरा गर्न सक्ने या हामी यो सबै गर्छौँ भन्नु पनि त अब हाम्रो रिसोर्स कन्स्ट्रेन्टले गर्दाखेरि हेर्नुपर्छ, त्यसमा चाहिँ अब कन्ट्रिब्युसनको कुरा आउला होइन, तपाईँको कोलाबोरेसनको कुरा आउला, अब पार्टनरसिपको कुरा आउला, त्यहाँनिर स्थानीय सरकार आउन सक्छ, त्यहाँनिर चाहिँ कुनै नन गभर्मेन्टल अर्गनाइजेसन्सहरू आउन सक्छ या कुनै कर्पोरेट हाउस आउन सक्छ, जसले चाहिँ हामीले फुटबल दिइरहेका छौँ, हामीले चाहिँ टेक्निकल सपोर्ट गरिरहेका छौँ भने त्यहाँनिर चाहिँ अरू इक्विपमेन्ट चाहिएला नि त होइन, तपाईँको गोल पोस्ट चाहिएला, तपाईँको भोलि चाहिँ सुजहरू चाहिएला, बच्चाहरूलाई प्रपर गियर चाहिएला।
अलिकति पोसिबल भएन त्यो।
क्लिनिकमा चाहिँ हामीले गियर चाहिँ दिन्छौँ, भनेको जर्सी सेट र एउटा सक्स चाहिँ दिन्छौँ, तर सुज दिने सबै। अब तपाईँको अघिल्लोचोटि हामीले क्लिनिक रन गर्दाखेरि चाहिँ 80 जना बालबालिका, जसमा 50% गर्ल्स हुनैपर्ने भनेर म्यान्डेटरी गरेका थियौँ। त्यो बेला हामीले चाहिँ सक्स दिन सकेनौँ। अनि हाम्रो एकजना केन्द्रीय सदस्य सरले चाहिँ किन सक्स तपाईँको किटमा पर्दैन भन्नुभयो। त्यसपछि ओ भनेर अब लर्निङ त हो, अहिलेकोमा चाहिँ हामीले सक्स पनि राखेका छौँ। सो त्यसो गर्दाखेरि किन अब बजेट बढ्छ तपाईँको, अभियसली यो क्लिट्सहरू दिँदाखेरि त बजेट बढ्छ होइन। त्यो बढ्दै गर्दाखेरि त फेरि हाम्रो क्षमताले पनि भ्याउनु पर्ने भयो। अब हामीले पनि प्रपोज गर्दै गर्दाखेरि चाहिँ के चिजमा प्रपोज गर्ने भन्ने कुरा हो। त्यसमा त अब मल्टी स्टेक होल्डरको सपोर्ट चाहिन्छ होला। त्यस कारणले चाहिँ कर्पोरेट हाउसहरू आइदिनु भयो भने जहाँ चाहिँ हामीले सानो एउटा हाम्रो प्रयासलाई उहाँहरूको सहयोगले चाहिँ त्यसलाई त्यसको मल्टिप्लायर इफेक्ट हुनसक्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अब सबैले चाहिँ सोचिदिनुपर्ने कुरा हो।
ओके दाइ, जस्तो अब एफओएसमै गएँ म होइन, यसको लङ टर्म प्लान चाहिँ के छ दाइ नेपालमा होइन? अनि कहिले यो कन्टिन्यू गइराख्नलाई त आफूले पनि त केही पर्फर्मेन्स हाम्रो, इफ हामीले यो एफओएसलाई राम्रोसँग चलाउन सकेनौँ, राम्रो रिजल्ट दिन सकेनौँ भने त नेक्स्ट इयरदेखि मेबी यो त रिन्यू नहुन पनि सक्छ, नआउन पनि सक्छ। सो हाम्रो प्लान चाहिँ के छ दाइ? अनि नेक्स्ट हामीले 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्मको लागि एम के राखेको छौँ त हामीले?
अब यसमा चाहिँ सिम्पल कुरा के भने अघि मैले भने जस्तो बल नआउन सक्ला, तर हामीसँग के अरे टेक्नोलोजी र नलेज त ट्रान्सफर भइसक्यो नि त।
भइसक्यो।
सो त्यो नलेज र टेक्नोलोजी ट्रान्सफर जो भएको छ त्यसलाई चाहिँ हामीले क्यास इन गर्ने हो होइन। अब तपाईँको कन्टेक्स्ट होला, विभिन्न सन्दर्भले गर्दाखेरि चाहिँ यो सक्सेसफुल्ली चाहिँ इम्प्लिमेन्ट नहोला, त्यो चाहिँ अब हाइन्डसाइडको कुरा हो, पछिको कुरा हो होइन। त्यसमा त तपाईँको हाम्रो कन्ट्रोलमा नभएको कुरा पनि हुनसक्छ होइन। त्यस कारणले त्यो चाहिँ, तर टेक्नोलोजी र नलेज ट्रान्सफर भइसक्यो, त्यो चाहिँ हामीले क्यास इन गऱ्यो भने चाहिँ यो लङ रनमा चाहिँ यो 2-3 वर्ष मात्र होइन, यो सधैँको लागि चाहिँ यो चाहिँ हाम्रो लागि ठुलो फाइदाको चाहिँ हतियार हुनसक्छ, जसले चाहिँ नेपाली फुटबलमा काहीँ न काहीँ चाहिँ चेन्ज ल्याउनमा एउटा ठुलो सहयोग गर्छ जस्तो लाग्छ मलाई।
हाम्रो एम भनेको अहिलेलाई त्यो नै छ। हाम्रो अहिलेलाई 3-5 इयर्समा इफ हाम्रोसँग मेटेरियल नै आएन भने हामीसँग नलेज त भइसक्यो, सो त्यहीले भए पनि हामीले त्यो गर्छौँ त्यसलाई।
होइन, त्यो त हामीले फेरि ग्रासरुट्स प्रोग्राम छ नि त हामीसँग इन हाउस प्रोग्रामै छ, हामीले फिफासँग अप्रुभ बजेट छ, हामी चाहिँ त्योबाट त चलिरहेको छौँ होइन।
छ हाम्रो।
तर त्यो बियोन्ड 49वटा जिल्ला बियोन्ड त्यहाँ जानको लागि चाहिँ काहीँ न काहीँ हामीलाई त अरू सपोर्ट पनि चाहिन्छ। सो ह्याभिङ सेड that, अब हामी अरू हाम्रो मसल्सहरू फ्लेक्स गर्दैनौँ भन्ने छैन नि त। हामी एएफसीसँग प्रपोज गर्छौँ, फिफासँग अरू प्रपोजहरू गर्छौँ होइन, त्योबाट चाहिँ हामी त ल्याउन सक्छौँ नि त, गाह्रो कुरा भएन। तर एफओएसबाट मात्रैमा त हामी सीमित रहँदैनौँ। तर सबभन्दा ठुलो एफओएसको हामीले अघि पनि भने गिफ्ट हो, हतियार हो, जो चाहिँ भोलि हामीले नेपाली फुटबल परिवर्तनमा एउटा ठुलो, या फुटबल मात्रै नभनौँ, एज अ होल हाम्रो अहिले कल्चरल हिसाबले जो एउटा के भन्छ, अब त्यो शब्द त भन्नु हुँदैन, तर एटलिस्ट हामी हाम्रो कल्चरल र भ्यालुज र नर्म्सबाट अलिक टाढिएको अवस्थाको बेला चाहिँ यसले हाम्रो चाहिँ नेसनल तपाईँको उसलाई नै कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ मलाई होइन, नेसन डेभलपमेन्टमा। किनभने चाहिँ राम्रो बच्चा राम्रो सिटिजन भइदियो भने त, एउटा बच्चा राम्रो सिटिजन भइदियो भने त काहीँ न काहीँ त हाम्रो देश विकासमा चाहिँ टेवा पुऱ्याउँछ। त्यस कारणले त्यसलाई त्यो जो हाम्रो टेक्नोलोजी र जो नलेज ट्रान्सफर भएको छ त्यसलाई चाहिँ कसरी चाहिँ युटिलाइज गर्ने, अप्टिमम युटिलाइजेसन कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान हुन्छ। त्यो त फिफाले नै यो प्रोजेक्ट स्टप गर्न सक्छ नि त भोलि, हाम्रो मात्र त कुरा भएन। मैले भने नि त्यो हाम्रो कन्ट्रोलमा नभएको कुरा हुनसक्छ। फिफाले ल फिफा फुटबल फर स्कुल चाहिँ अब स्टप भयो, अब हामी सपोर्ट गर्दैनौँ, इक्विपमेन्ट सपोर्ट गर्दैनौँ भनेपछि त हाम्रो हातको कुरा भएन।
भएन।
सो तर त्यो किन हामीसँग त अरू इन हाउस हामीसँग अहिले ग्रासरुट्सको प्रोजेक्ट छ जो फिफाले 3 इयर्सको हामीलाई कमिट गरिसकेको छ बजेट। सो त्यसबाट हामीले चाहिँ पुऱ्याउन सक्छौँ। त्यो बाहेक अन्य प्रोग्राम्सहरूमा चाहिँ हामी अटोमेटिकली अप्रोच गर्छौँ। त्यो हिसाबले त्यो इक्विपमेन्ट चाहिँ सर्टेज नहोस् भन्ने हिसाबले चाहिँ हामी त्यो प्रयास चाहिँ गरिरहेको छौँ।
हामीले जस्तो दाइ अब टिचर्सको कुरा गऱ्यौँ, स्टुडेन्ट्स, त्यो प्लेयरहरूको कुरा गऱ्यौँ, बालबालिकाको कुरा गऱ्यौँ। अब मलाई अलिकति कहाँ रिलेट गर्न मन लाग्यो भने बालबालिकालाई त हामीले यसमा ल्यायौँ, तर हामीले प्यारेन्ट्सहरूसँग चाहिँ कसरी कम्युनिकेसन गरिरहेछौँ? हाम्रो प्यारेन्ट्सहरूलाई पनि त सुरुमा त अहिले नेपालको कन्टेक्स्टमा त कस्तो भइसक्यो भन्दाखेरि यो रमाइलोको लागि मात्रै खेल्ने हो है, फ्युचर छैन त्यस्तो टाइपको पनि अब अनेस्टली त्यो सुन्नमा हामीले सुनिरहेको हुन्छौँ काहीँ होइन। त्यस्तो कन्टेक्स्टमा चाहिँ प्यारेन्ट्ससँग चाहिँ कसरी यो जान्छ? केही प्लान छ प्यारेन्ट्ससँग कि त्यस्तो चाहिँ कस्तो छ?
अब यसमा चाहिँ यस्तो छ, अब फुटबललाई करियरको हिसाबले लिने कि नलिने भन्ने कुरा हो होइन। फुटबलमा करियर छ छैन भन्ने कुरामा पनि हामीले सक्सेस सेल गर्न सकेका छैनौँ जस्तो लाग्छ मलाई होइन। किनभने नेपालमा पर्याप्त प्लेयरहरू छ जसले चाहिँ फुटबलबाट राम्रै लाइफ चाहिँ जीवनयापन गरिरहेको छ। त्यो भन्दै गर्दाखेरि फेरि कति फुटबलर्सहरू चाहिँ बाहिर गए भन्ने कुरा छ होइन। त्यसमा चाहिँ हामी कति कति बेला चाहिँ अलिकति अलि ऱ्याडिकल भएर होइन, वान साइड अफ चाहिँ तपाईँको बाट मात्रै वान साइडेड भएर सोचेर जस्तो लाग्छ मलाई। तपाईँको प्लेयर हामी चाहिँ क्यालकुलेट गरौँला यति प्लेयर गए, तर युथ कति चाहिँ एक्सोडस अथवा युथको पपुलेसन कतिको बाहिर गएको छ भन्ने कुरा चाहिँ त्यसमा पनि त ध्यान दिनुपर्छ नि त। त्यो कन्टेक्स्ट त त्यो त रिलेटिभ हो नि त, एब्सोल्युट त हुँदैन। त्यस कारण चाहिँ बेटर अपर्च्युनिटीको लागि बाहिर जालान् प्लेयरहरू। त्यो भन्दै गर्दाखेरि फ्युचर छैन भन्ने कुरामा चाहिँ हामी कहिले काहीँ काहीँ चाहिँ हामी चाहे त्यो अखिल नेपाल फुटबल सङ्घ एन्फा होस्, चाहे त्यो मिडिया होस्, चाहे त्यहीँ सरकार होस्, हामीले सक्सेस स्टोरिजहरू चाहिँ सेल गर्न सकेका छैनौँ, जसले गर्दा अब अहिले तपाईँले भनौँ न, अनुहरूभन्दा अनुहरूको ब्याच आइसकेपछि चाहिँ रौतहटमा कतिजना महिला फुटबल खेलाडी आयो, सेल भएन त?
भयो।
भयो नि, होइन?
भयो।
रोहित चन्द आइसकेपछि सुर्खेततिर या हाम्रो दैलेखतिर या कर्णालीतिर चाहिँ कतिवटा प्लेयरहरू चाहिँ अहिले प्लेयर बन्न आइरहेछ, या तपाईँको सुदूरपश्चिमबाट अहिले जतिवटा खेलाडी आइरहेछ।
सुर्खेतबाट धेरै आयो।
त्यो फुटबलको कुरा भयो। क्रिकेटको कुरा पनि हेरौँ न त, सक्सेस बोल्ने हो। सक्सेस तपाईँले बेच्नुभयो भने अहिले धेरै पेरेन्ट्सहरू चाहिँ तपाईँको फुटबल कि क्रिकेटमा लगाइराख्न खोज्नु भएको छ नि त, होइन?
हो, त्यो अनेस्टली त्यो देखिन्छ त्यो, हो।
त्यो कुरा हो नि त। सो हामीले फुटबलको सक्सेसलाई सेल गर्न सक्यौँ भने त्यसमा पेरेन्ट्सहरूलाई कन्भिन्स गर्न सकिन्छ। तर त्यो फेरि तपाईँको डेभलपमेन्टको भाषामा भयो। ग्रासरुट्सको भाषामा हामी पेरेन्ट्सलाई चाहिँ तपाईँको खेलाडी बनाउनलाई भनेर चाहिँ हामी भन्दैनौँ, किनभनेपछि ग्रासरुट्सको भाषामा चाहिँ बच्चाहरूलाई चाहिँ खेल्नलाई प्रमोट गर्नुहोस्, उहाँहरूलाई गाली नगर्नुहोस्, उहाँहरूलाई चाहिँ पर्फर्मेन्स एन्जाइटी नदिनुहोस्। कति पेरेन्ट्सको के स्वभाव हुन्छ भनेपछि जित्नै पर्छ, तैँले कस्तो नराम्रो खेलिस् आज भन्ने खालको छ।
खेलेपछि तैँले
त्यस अन्तर्गत चाहिँ हामीले पेरेन्ट्स एजुकेसन पनि हामी जस्तै अब अहिले हाम्रो ग्रासरुट्स प्रोग्राम अन्तर्गत र सेफ गार्डिङको पनि प्रोग्रामहरू रन भइरहेछ। सो ग्रासरुट्स अन्तर्गत पनि सेफ गार्डिङको हामी चाहिँ प्रोग्रामहरू चलाउँछौँ। त्यसमा चाहिँ पेरेन्ट्सको कोड अफ कन्डक्ट, कोचेसको कोड अफ कन्डक्ट र प्लेयरको कोड अफ कन्डक्ट चाहिँ हामीले डिजाइन गरेका छौँ। त्यो सके हामी चाँडै नै ल्याउँदैछौँ। त्यो ल्याइसकेपछि चाहिँ एटलिस्ट एकाडेमिजहरूलाई चाहिँ हामीले त्यो कोड अफ कन्डक्टको चाहिँ ई कपी दिन्छौँ। र हामीसँग चाहिँ हार्ड कपी हुन्छ, जो चाहिँ हामी कोचेसहरूलाई चाहिँ जिल्लाको कोचेसहरूलाई चाहिँ हामी सर्कुलर गर्छौँ। पेरेन्ट्सहरूले पनि त्यो कोड अफ कन्डक्ट साइन गर्नुपर्छ, होइन? अनि त्यो कोड अफ कन्डक्ट साइन गरेपछि उहाँहरूको पनि त्यहाँनिर चाहिँ एटिकेसी भन्ने हुन्छ एउटा, उहाँहरूको व्यवहार कस्तो हुनु पऱ्यो त, उहाँहरू अब्जर्भ गर्दै हुनुहुन्छ बाहिर या उहाँहरूको इन्गेजमेन्ट कसरी हुन्छ भन्ने खालको कुरामा चाहिँ हामी त्यसरी जाँदैछौँ। तर तपाईँले भने जस्तो डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ हामीले त्यो सेल गर्नु जान्नुपर्छ। अहिले चाहिँ प्रीति राई जस्तो प्लेयर होस् भनेर, साम्बा जस्तो प्लेयर होस् भनेर, रेखा जस्तो, या हाम्रो सबै अहिले पूर्णिमा राईको कुरा आउला या चाहिँ देउबाको, मिना देउबाको कुरा आउला, होइन?
देउबाको कुरा होला।
ए मेरो छोरी पनि त राष्ट्रिय जर्सी लायो भने त देश विदेश जाँदो रहेछ, पैसा पनि आउँदो रहेछ, राष्ट्रिय टिमको स्यालेरी हुन्छ, मान्छेले चिन्दो रहेछ भन्ने कुरा त्यो सेल गर्न सक्यो भने चाहिँ गाह्रो चाहिँ हुँदैन।
मान्छेले चिन्ने पनि रहेछ होइन।
र फुटबललाई एज अ करियर चाहिँ नेपालमा करियर छैन भन्ने जतिले भन्नुहुन्छ नि, जो नेगेटिभ मात्रै मेसेज रिले गरिराख्नु भएको छ, उहाँले other side of the coin बसेर हेर्नुभयो भने फुटबलबाट पर्याप्त छ, होइन? तपाईँको एउटा एक्सपर्टले कति ल्याला र 1 घन्टाको या 2 घन्टाको कति ल्याला? एउटा फुटबलरले 25,000 30,000सम्म लिन्छ एउटा म्याचको, जबकि त्यो त आफ्नो इन्ट्रेस्टको विषय हो।
लिन्छ।
तपाईँ खेलेर भनेपछि त्यो त सेल गर्न सक्नु पऱ्यो नि हामीले, काहीँ न काहीँ त हामी त्यहाँनिर चाहिँ अलिक पछाडि परेका छौँ नि त। नत्र त तपाईँको फुटबल खेलेर अब हो तपाईँको सिस्टममा चाहिँ टप त्यो टिप अफ आइसबर्ग भन्छ नि, जो माथिल्लो लेभलमा मात्रै त्यो छ, तल्लो स्तरमा स्ट्रगल धेरै छ। अब हामीले चाहिँ त्यो तल्लो स्तरमा त्यो स्ट्रगललाई सजिलो बनाउने प्रयास गऱ्यौँ भने त्यसमा चाहिँ एन्फाले मात्रै सक्छ जस्तो लाग्दैन मलाई। त्यसमा मिडियाको ठुलो रोल रहन्छ, त्यसमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको ठुलो रोल रहन्छ। यदि त्यो जो आइसबर्गको तल्लो भागमा हामीले यदि काम गर्न सक्यौँ भने त्यो पछि चाहिँ फुटबलमा करियर छैन, यो छैन भन्ने चाहिँ त्यो मलाई एकदम मिथ्या जस्तो लाग्छ। किनभने तपाईँको मजाले करियर छ, होइन? तपाईँ धेरै इक्जाम्पलहरू छ, मैले लिइराख्नुपर्छ जस्तो लाग्दैन, होइन? जसले चाहिँ मजाले आफ्नो लाइफ यापन गरेर बस्नु भएको छ। त्यस कारणले चाहिँ हामीले सक्सेस कसरी सेल गर्ने हो भन्ने, पेरेन्ट्सलाई कन्भिन्स गर्नको लागि वर्ड्स भन्दा पनि एक्सनको कुरा हो। हामीले चाहिँ देखाइदिने हो नि त, स्टोरीहरू सेल गरेर देखाइदिने हो। मैले रौतहटको इक्जाम्पल दिएँ, जुन हिसाबले चाहिँ त्यहाँनिरबाट हाम्रो शेरबहादुर सरले जसरी चाहिँ प्लेयर प्रड्युस गर्नुभयो, त्यो पछि कतिजना अहिले पनि तपाईँ नेसनल टिममा हेर्नुहोस्, रौतहटको कतिजना प्लेयर छ।
म्याक्सिमम्।
सो आउँदो रहेछ नि त, हुँदो रहेछ नि त, इक्जाम्पल त छ नि हामीसँग, लिट्रेचर त्यहीँ छ त, होइन? अहिले तपाईँको सुदूरपश्चिममा जानुहोस्, यति धेरै खेलाडी फुटबल, यति धेरै एकाडेमी छ। धनगढीमा पनि अस्ति म गएको थिएँ, त्यहाँनिर यति धेरै एकाडेमी छ, यति धेरै इन्ट्रेस्ट छ बच्चाहरूको, यति धेरै बच्चाहरू फुटबल खेल्न आउँछ, उहाँहरू चाहिँ प्रोफेसनलै बन्छु भनेर आउनुहुन्छ। भनेपछि त्यो काहीँ न काहीँ चाहिँ त्यो चाहिँ छ। तर ग्रासरुट्समा हामीले फेरि त्यसरी त जाँदैनौँ। ग्रासरुट्समा चाहिँ हामीले पेरेन्ट्सहरूलाई चाहिँ ल्याउनुहोस्, बच्चाहरूलाई खेलाउनुहोस्, खेलायो भने फिजिकल एक्टिभिटी राम्रो हुन्छ। उहाँहरू आफै पनि अहिले अब सिटिज एरियामा चाहिँ मोबाइलबाट टाढा राख्नुलाई यस्तो कारणले चाहिँ उहाँहरूले ल्याउनुहुन्छ। एटलिस्ट 1-2 घन्टा भयो भने फिजिकल एक्टिभ हुन्छ भनेर ल्याउनुहुन्छ। त्यो ल्याउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले क्यास इन गर्ने हो।
सो दाइ, अलिकति फेरि म ग्रासरुटमै फर्केँ दाइ। अहिले अब जस्तो फिजिकल्ली एबल छ भने त ओके, जस्तो कुनै एउटा यस्तो बालबालिका जसको चाहिँ फिजिकल्ली त एबिलिटी छैन होइन, जस्तो अरू जस्तो नर्मल छैन, डिसेबिलिटी छ भने चाहिँ केही छ प्लान त्यसको लागि कि त्यसमा चाहिँ के गर्न सकिन्छ?
त्यसमा छ, मजाले छ। हामी त के अरे इन्भल्भमेन्ट यो पिपल विथ स्पेसल एबिलिटी अथवा पिडब्लुडी भन्छ, पिपल विथ डिसेबिलिटीको सँग पनि हाम्रो इन्गेजमेन्ट छ। हाम्रो ग्रासरुट प्रोग्राममा एउटा यदि हामीले चाहिँ अब सिल्भर चार्टर गर्दै गर्दाखेरि एउटा त्यो बक्स टिक गर्नुपर्छ कि। सो त्यो बक्स टिक गर्ने भन्दैमा हामीले त्यो एउटा कार्यक्रम मात्रै गर्ने विचार गरेका छैनौँ। योभन्दा अगाडि पनि हामीले चाहिँ यो अपाङ्ग महासङ्घ दुईवटा छाता सङ्गठनहरूसँग पनि छलफल गरेर प्रोग्राम पनि हामीले एएफसीमा प्रपोज गरे हो। अनफर्चुनेटली एउटा मात्र प्रपोजल चाहिँ पास भयो, दोस्रो चाहिँ भएन, नत्र हाम्रो चाहिँ डिसेबिलिटी फुटबलमा काम गर्ने भन्ने थियो। सेरेब्रल प्लेसीमा पनि हाम्रो नेपालको राम्रो टिम छ, जसले चाहिँ वर्ल्ड स्टेजमा पनि फुटबल खेलिसकेको छ। त्यसलाई पनि अस्ति भर्खर हाम्रो अध्यक्षज्यूले चाहिँ सपोर्टहरू गर्नुभयो, जस्तै उहाँहरूलाई फुटबल र जर्सी सपोर्ट गर्नुभएको थियो। सो त्यसमा चाहिँ हाम्रो मजाले ग्रासरुट्समा त झन् त्यो पर्छ नै र हामीले चाहिँ गरिरहेछौँ। अर्को एकजना सुरेन्द्र खत्री सर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ द्वन्द्वको कारणले उहाँको चाहिँ अपाङ्गता भएको हो। उहाँसँग पनि हामी सँगसँगै छलफलमा छौँ, कसरी चाहिँ डिसेबिलिटी फुटबलको कुरामा काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी प्लानिङमा छौँ। तर लजिस्टिक हिसाबले चाहिँ हामी लन्च नगरेको कारणले चाहिँ अलिकति नभए मात्रै हो।
सो ओके दाइ, we are maybe at the end of this show. So अलिकति दाइ, मैले जस्तो तपाईँले अघि भन्नुभयो नि, मेरो गाउँमा रोड, के भन्छ त्यसलाई, ट्रान्सपोर्टेसनको अथवा बिजुलीको भनौँ न, त्यति त्यस्तो ठाउँमा चाहिँ अब बेसिक कुरा त्यही नै पुगिरहेको छैन भने तपाईँको त्यो ठाउँमा चाहिँ फुटबलको प्लानिङ चाहिँ कसरी हुन्छ दाइ? यो सायद यो लास्ट क्वेसन हुनसक्छ दाइ। तपाईँले के के गर्न मन छ, तपाईँलाई के के गर्न चाहना, त्यस्तो टाइपको के छ दाइ, जस्तो तपाईँले अघि भनेको केसमा चाहिँ?
अब यसमा यस्तो छ, अब मेन भने चाहिँ अब फुटबलको डेभलपमेन्टमा चाहिँ काहीँ न काहीँ एउटा चाहिँ पिलर भनेको इन्फ्रास्ट्रक्चर हो। त्यहाँ प्लेइङ पिच छैन भन्ने चाहिँ गाह्रै हुन्छ। तर त्यो भन्दै गर्दाखेरि खेतको धान काटेपछि खेतको आलीमा खेलेको हामीले देखेकै छौँ, होइन?
खेलेर आएको पनि हो।
अनि त्यस्तो धेरै कुराहरू छ त्यहाँनिर, सानोतिनो चौर भयो भने त्यहीँ खेल्छन्, होइन? सो खेल्ने इच्छालाई चाहिँ कसरी हामीले चाहिँ त्यसलाई प्रमोट कसरी गर्ने भन्ने कुरा हो, होइन? अब यही हिसाबले चाहिँ हामीले यो ग्रासरुट्सको प्रोग्राममा चाहिँ क्लिनिक भनेर एउटा छुट्टै जोडेका छौँ, जस अन्तर्गत चाहिँ हामीले जहाँ फुटबल पुगेको छैन, जहाँ चाहिँ इन्ट्रेस्ट छ र जहाँ चाहिँ सम्भावनाको हिसाबले, विकासको नभनौँ तर फुटबलप्रति माया लगावको सम्भावना छ भनेपछि हामीले त्यो ठाउँमा चाहिँ जसरी पनि जाने हिसाबले चाहिँ हामी प्रोग्राम प्लानिङ गरिरहेछौँ। त्यो सँगसँगै चाहिँ हामीले फुटबल या ग्रासरुट्स फुटबललाई चाहिँ फुटबल डेभलपमेन्टको एउटा एस्पेक्ट मात्र नसोचेर चाहिँ फुटबल एडभोकेसीको चाहिँ एउटा टुलको हिसाबले पनि लिएका छौँ। किनभने तपाईँको एएफसीले या चाहिँ युएफआले, हामी एन्फाले चाहिँ हामीले ग्रासरुट्स फुटबललाई चाहिँ "Football is happiness, football is health, football is wealth" भनेर चाहिँ त्यसरी चाहिँ हामीले त्यसलाई उ गरेका छौँ, भनौँ न, त्यसलाई डिस्क्रिप्टिभ हिसाबले बोलेका छौँ। किनभने फुटबल खेलेपछि ह्याप्पिनेस आउँछ त अटोमेटिक हो। तपाईँले पनि खेल्नु भएको छ, जसले फुटबल खेल्छ उसलाई धेरै कुराहरूले ह्याप्पिनेस दिन्छ या स्ट्रेसबाट चाहिँ दूर गराउँछ या अरू कुनै कुलतबाट दूर गराउँछ। त्यसले चाहिँ तपाईँको सँगसँगै चाहिँ फुटबल चाहिँ हेल्थ पनि हो, किनभने तपाईँ फिजिकल एक्टिभ हुनुभयो हुने बित्तिकै तपाईँको हेल्थलाई कन्ट्रिब्युट गर्छ भनेपछि फेरि फुटबल भने, ग्रासरुट्स फुटबल भने वेल्थ पनि हो क्या। Why wealth भन्ने कुरामा चाहिँ यो त धेरै ठुलो ऊ छ, यसको चाहिँ सर्वेहरू धेरै ठाउँमा भएको छ, होइन? सोसल रिटर्न अन इन्भेस्टमेन्ट भन्छ, एसआरओआई भन्छ, होइन? यो युएफआले गरेकोमा तपाईँको $1 तपाईँले फुटबलमा लगानी गरेकोमा $4 रिटर्न आएको छ क्या। सो त्यो धेरै स्टडिजहरू भएको छ, लिट्रेचरहरू छ, जसले चाहिँ फुटबलको महत्त्वलाई बुझाउँछ भने ग्रासरुट्स फुटबलको महत्त्वलाई बुझाउँछ। त्यस कारणले चाहिँ हामीले यो फुटबललाई डेभलपमेन्ट हो, खेलाडी उत्पादन गर्नुपर्छ भन्ने मात्रै स्रोतले होइन कि फुटबलको एज अ एडभोकेसी टुल, जसले चाहिँ भोलि फुटबललाई लङ रनमा माया गर्ने मान्छेहरू, होइन, फ्यानहरू होला या भ्युवरसिप होला या के हिसाबले चाहिँ उहाँहरूको इन्गेजमेन्ट भइरहेको छ, चाहे उहाँ फुटबल खेलाडी बन्नुहोस् या नबन्नुहोस्, कुनै न कुनै वर्क अफ लाइफमा त उहाँ इन्भल्भ हुनुहुन्छ। उहाँहरू त्यो ठाउँबाट चाहिँ फुटबललाई कन्ट्रिब्युट गर्नुभयो भने फुटबल इकोसिस्टमलाई भोलिको सबभन्दा ठुलो सहयोग, सबभन्दा ठुलो चाहिँ सम्पत्ति भनेको त्यही हुन्छ कि। त्यस कारणले चाहिँ ग्रासरुट्स फुटबलमा जति बालबालिका ल्याउन सकियो, ग्रासरुट्स फुटबलमा जति बालबालिकाहरूलाई सेफ र फुटबलप्रतिको लभ, चाहिँ माया र लाइफ लङ एट्याचमेन्ट गराउन सकियो, त्यो नै सबभन्दा ठुलो फुटबलको विकासको सबभन्दा ठुलो तपाईँको फाउन्डेसन त्यही हो क्या। त्यस कारणले चाहिँ म ग्रासरुट्स फुटबलमा हुँदै गर्दा र मैले चाहिँ विशेष धन्यवाद चाहिँ हाम्रो अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्षज्यू र सचिवालयलाई र हाम्रो टेक्निकल डिपार्टमेन्टलाई दिन्छु, किनभने उहाँहरूले खुला रूपमा चाहिँ मलाई गो अहेड दिनुभएको छ। सो म आफ्नो एक्सप्लोर गरिरहेको छु आइडियाजहरू, भलै कन्सट्रेन्ट्सहरू चाहिँ धेरै छ त, सबैलाई हामीलाई थाहा भएको कुरा, कन्सट्रेन्ट्सको बारेमा कुरा गरेर भएन, तर मलाई एटलिस्ट फ्रिडम छ मैले आफ्नो एक्सप्लोरेसन गर्नको लागि चाहिँ र म प्रयास गरिरहेको छु। अब त्यो प्रयास चाहिँ कतिको सफल हुन्छ हुँदैन त्यो समयले बताउला।
तर एटलिस्ट फुटबललाई as a tool of advocacy, भोलि चाहिँ समग्र फुटबल विकासमा मात्रै नभएर अरू कुरामा पनि टेवा पुर्याउने हिसाबले चाहिँ मेरो प्रयास छ र होपफुल चाहिँ त्यो प्रयास केही न केही चाहिँ सार्थकता पाउँछ भन्ने विश्वास लिएको छु।
ओके दाइ, मैले अब यस्तो बवाल बवाल यस्तो मिठो कुरा सुनेँ। अब मलाई लास्टमा तपाईँको एउटा म्यासेज सुन्न मन लाग्यो। म्यासेज चाहिँ कसलाई भन्दाखेरि ग्रासरुटमा भएको चाइल्डहरूलाई अनि युथलाई, जसले फुटबल मात्र नभनौँ स्पोर्ट्समा आउन चाहन्छ अथवा स्पोर्ट्समा केही गर्न चाहन्छ, त्यो युथको लागि चाहिँ तपाईँको म्यासेज के छ दाइ?
पहिलो चाहिँ के हो भनेपछि प्ले विथ your heart भन्छ होइन। तपाईँ भित्रैबाट खेल्नुभयो भने काहीँ न काहीँ त्योसँग एट्याचमेन्ट हुन्छ होइन। अझै हाम्रो कल्चरली त हामी बललाई ढोक्छौँ, ग्राउन्डलाई ढोक्छौँ, गुरुलाई ढोक्छौँ नि त होइन हामी। त्यो भनेको हृदयदेखि नै। सो तपाईँ एट्याचमेन्ट त्यसरी हुनु पऱ्यो। So play with your heart होइन। अनि अस्ति हाम्रो प्रेसिडेन्टले पनि तपाईँको पार्टिङ लाइन चाहिँ भन्नुभएको थियो, बल अन्डर your feet होइन, is the world is your playground भनेको होइन। सो तपाईँसँग चाहिँ कुनै पनि खेलमा लाग्नुभयो भने त्यसको एउटा मात्रै फाइदा हुँदैन हो। तपाईँ भोलि प्रोफेसनल प्लेयर बन्नुला नबन्नुला, द्याट्स होइन, त्यो तपाईँ पछिको कुरा भयो नि त। तर तपाईँलाई त्यसले चाहिँ तपाईँको सोसियल, इमोसनल होइन, तपाईँको फिजिकल हेल्थलाई चाहिँ एकदमै सपोर्ट गर्छ। You'll know how to win, you'll know how to lose होइन। सो तपाईँ हारमा कसरी चाहिँ त्यसलाई ग्रहण गर्ने, जितलाई पनि प्राइड लिने होइन, कसरी प्राइड लिने आफ्नो जितमा, त्यो कुराहरूमा चाहिँ यदि तपाईँ त्यो सोसियल र इमोसनल क्वालिटिज डेभलप गर्नुभयो भने लाइफमा कहिले पनि तपाईँ कुनै पनि क्षेत्रमा गएर तपाईँ असफल हुनुहुँदैन।
कसरी रिएक्ट गर्ने,
र फुटबल खेल्ने मान्छे त झनै सबभन्दा वर्ल्डको सबभन्दा ब्रिलियन्ट मान्छे भनिन्छ होइन। सो माइक्रो सेकेन्डमा कति डिसिसन लिनुपर्छ, त्यो स्ट्रेसमा कति डिसिसन लिनुपर्छ। So play sports with your heart होइन। एन्ड त्यो पछि सबभन्दा ठुलो कुरा भनेको चाहिँ त्योलाई चाहिँ कन्सियस माइन्डले खेल्नु होला। अनकन्सियस या सबकन्सियस माइन्डले खेलेर चाहिँ केही पनि हुँदैन। So play football or any sports with your heart होइन। It will give you immense experience, त्यो लाइफ लङ एक्सपिरियन्स हुन्छ।
खेलेपछि सब थोक दिएर खेल,
सब थोक दिएर खेल। अनि त्यसको रिजल्ट भनेको गीतामै भनेको छ नि त, कर्म गर फलको आश नगर।
मन लाएर खेल, आस नगर,
कर्म चाहिँ सही मनले कर्म गऱ्यो भने फल कुनै न कुनै हिसाबले आउँछ।
आउँछ।
त्यसको फर्म फरक होला तर फल चाहिँ पाइन्छ।
हो हो हो। Thank you so much दाइ, thank you so much.
Thank you, thank you.
एकदमै धेरै इम्पोर्टेन्ट अनि कस्तो राम्रो कुराहरू सिक्नुभयो। Thank you so much दाइ।